अनुसार सन् 2022 सेप्टेम्बर 19 तारिक पितृपक्ष नवमी तिथि संविधान तथा राष्ट्रिय दिवसका दिन यस त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गरिमामय 11औं वार्षिक साधारण सभा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू उहाँ बाटोमा आउँदै हुनुहुन्छ। अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार महोदय, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, आदरणीय शीर्ष सदस्य महानुभावहरूमा म कार्यक्रम सञ्चालक उत्तम सापकोटाको तर्फबाट हार्दिक सहकारी अभिवादन टक्र्याउँछु। नेपालमा परापूर्व कालदेखि नै कुनै न कुनै रूपमा हामी सहकारीको अभ्यास भएको पाउँछौँ। परमा, ढिकुरी, मङ्काखल, गुठी, धरम बगारी यसका असल अभ्यास र ज्वलन्त उदाहरण हुन्। नेपालमा सन् विक्रम सम्वत 2013 सालदेखि औपचारिक अभ्यासमा रहेको सहकारी अभियानमा प्रत्यक्ष वा परोक्ष रूपमा हाल हरेक मानिसको संलग्नता पाइन्छ। नेपालको संविधानले पनि समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको परिकल्पनासहित सहकारी क्षेत्रलाई तीनवटा खम्बामध्ये एउटा खम्बाको रूपमा अङ्गीकार गरेको छ। नेपालमा विभिन्न विषयका करिब 30,000 सहकारी सङ्घ संस्थाहरू क्रियाशील छन्। त्यसमध्येको त्रिनेत्र साकोस पनि एक हो, जो 11 वर्षदेखि निरन्तर भक्तपुर जिल्लामा क्रियाशील रहेको छ र सदस्यको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा क्रियाशील छ। र आज यसको हामी 11औं वार्षिक साधारण सभाको क्रममा छौँ। अब म यसलाई औपचारिक रूपमा प्रारम्भ गर्न गइरहेको छु। सर्वप्रथम म संस्थाका आदरणीय अध्यक्ष श्री दिनेश बहादुर धवन्जाज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनका श्रद्धेय अध्यक्ष परितोष पौड्याल जो बाटोमा हुनुहुन्छ, हामी आएपछि प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गराउनेछौँ। अब म अतिथिज्यूको आसन ग्रहणतर्फ लाग्छु। भक्तपुर बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड भक्तपुरका सञ्चालिका श्री कृष्णेश्वरी प्रजापतिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यस साकोसका संस्थापक अध्यक्ष एवं भक्तपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रोशनी माया धवन्जाज्यूलाई पनि म मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थाका निवर्तमान अध्यक्ष एवं नेपाल चेम्बर अफ कमर्सका सञ्चालक मित्र संस्था उपासना सहकारीका अध्यक्ष श्री रोशन वैद्यज्यूलाई पनि म मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नेप्सकुन फिल्ड कार्यालय भक्तपुरका प्रमुख श्री पेशल कुमार खड्काज्यूलाई पनि म मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्क सूर्यविनायक शाखाका प्रमुख श्री सन्तोष राज गेवालीज्यूलाई पनि म मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अग्रभागमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ लेखा सुपरिवेक्षण समिति संयोजक श्री उज्जवल श्रेष्ठ नायजीज्यूलाई म अग्रभागमा मञ्च आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थाका उत्कृष्ट कारोबारकर्ता वरिष्ठ समाजसेवी आदरणीय टङ्क सरलाई पनि म अग्रभागमा मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी सञ्चार समिति सदस्य मनिषा राजकर्णिकार, सञ्चार समितिका कोषाध्यक्ष श्री रोजिना साईज्यू, सञ्चालक समिति सदस्य मिना प्रजापति, सञ्चालक समिति सदस्य रामकेशरी तुकबन्जार, सञ्चालक समिति सदस्य रञ्जन जरेजु, सञ्चालक समिति सदस्य दुर्गा प्रसाद गाईजीज्यूलाई पनि म अग्रभागमा मञ्च आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व सचिव एवं कोषाध्यक्षज्यूलाई पनि म अग्रभागमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पत्रकार साथीहरूलाई पनि म अग्रभागमा मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र ब्याज र खादा वितरण गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्दछु। खादा, ब्याज र माला। हामी त्रिनेत्र साकोसको 11औं वार्षिक साधारण सभालाई प्रत्यक्ष रूपमा उत्साहपूर्ण ढङ्गले सहभागिता जनाउनुहुने आदरणीय शेर सदस्यहरू जो आज यहाँ उपस्थित हुन सक्नुहुन्न, उहाँहरू घरमै बसेर जनसञ्चार एचडी टेलिभिजन र रेडियो जनसञ्चार मार्फत पनि हामीलाई एकीबद्धता जनाइरहनु भएको म जानकारी गराउन चाहन्छु। हामी जनसञ्चार एचडी टेलिभिजन र रेडियो जनसञ्चारबाट प्रत्यक्ष प्रसारणमा रहेको बेहोरामा अनुरोध गर्न चाहन्छु। आज संविधान दिवस र राष्ट्रिय दिवस र राष्ट्रले पनि विभिन्न कार्यक्रम गरेर आज संविधान दिवस मनाइरहेको छ र हामी पनि आज यो संविधान दिवस र राष्ट्रिय दिवसका अवसरमा हामीलाई हाम्रो मातृभूमि अत्यन्त प्यारो छ, माया छ र यसप्रति सम्मान व्यक्त गर्दै हामी राष्ट्रिय गानमा समर्पित हुनेछौँ। म प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनु हुन र बाँसुरी धुन मङ्गल धुनका साथ सहयोग गरिदिनु हुन आदरणीय मुक्ति सुन्दर जधारी लगायतको टोलीलाई हार्दिक अनुरोध गर्दै सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सहभागी शीर्ष सदस्यज्यूहरूलाई राष्ट्रिय गानमा ऐक्यबद्धता जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राविधिक मित्र, राष्ट्रिय गान। धन्यवाद। म पुनः एकपटक मञ्च आसन ग्रहणको लागि अनुरोध गरेँ। आदरणीय लेखा सुपर्यवेक्षण समिति संयोजक उज्जवल श्रेष्ठ नाजीज्यूलाई पनि मञ्च आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी हाम्रो वरिष्ठ समाजसेवी आदरणीय टङ्कबहादुर श्रेष्ठ सरलाई पनि मैले मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्रिनेत्र साकोसको 11औं वार्षिक साधारण सभा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, अतिथिज्यू र कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सफल बनाउन उत्साहपूर्ण सहभागिता जनाउने सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई स्वागत गरिदिनु हुन म संस्थाका कोषाध्यक्ष श्री रोजिना साईजीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूलाई म कोषाध्यक्ष रोजिना साइजूको तर्फबाट सन्ध्याकालीन नमस्कार। सरी। त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा कार्यक्रममा सभापतित्व संस्था एवं अध्यक्ष श्री दिनेश बहादुर धौबजाज्यू, प्रमुख अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सेका श्रद्धेय अध्यक्ष श्री पारितोष पौडेलज्यू, भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ श्री भक्तपुरका सञ्चालक समिति सदस्य श्री कृष्णेश्वरी प्रजापतिज्यू, यस साकोसका संस्थापक अध्यक्ष एवं भक्तपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ अध्यक्ष श्री रोशनी माया धौबजाज्यू, साकोसका निवर्तमान अध्यक्ष एवं नेपाल चेम्बर अफ कमर्स सञ्चालक श्री रोशन भैरेज्यू, नेप्सेन फिल्ड कार्यालय ठिमी प्रमुख श्री पेशल खड्काज्यू, रेप्सन डेभलपमेन्ट बैङ्क लिमिटेडका शाखा प्रमुख श्री सन्तोषराज गेवालीज्यू, लेखा समिति संयोजक श्री उज्जवल श्रेष्ठ नायकज्यू, कार्य समिति, लेखा समिति, कर्मचारी परिवार, पत्रकार जनसञ्चार टिभीका प्रमुखज्यू, अन्य आमन्त्रित महानुभावहरूमा, आदरणीय शेयर सदस्य महानुभावहरूमा हार्दिक स्वागत एवं सहकारी अभिवादन। समृद्धिका लागि सहकारी एवं मूल नारा सहित 2068 साल 9 महिना 22 गते स्थापित यस साकोस आफ्नो कार्यक्षेत्र भक्तपुर जिल्ला भरका वार्षिक 50 करोड माथिको कारोबार निरन्तर सामाजिक उत्तरदायित्व वहन, सदस्यताको बचत उच्चतम प्रतिफल तथा सुरक्षा एवं बमोजिमको अधिकतम लाभांश सदस्यको वृद्धि विकास, व्यवसाय प्रवर्धन, सहकारी अभियानमा एकताबद्ध र प्रविधि मैत्री वित्तीय सेवा प्रदान गर्दै संस्था अगाडि बढिरहेको बेहोरा अनुरोध गर्दै पूर्ण अतिथिज्यूहरूमा सञ्चालक समिति, लेखा समितिका पदाधिकारी एवं सदस्यज्यूहरूमा उपसमिति, कर्मचारी परिवार, पत्रकार मित्रहरू, अन्य आमन्त्रित महानुभाव र आदरणीय शेयर सदस्य महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। जय सहकारी, स्वागतम स्वागतम।
धन्यवाद कोषाध्यक्षज्यूलाई। कार्यक्रमको गरिमा उच्च बनाइदिन पाल्नुहुने प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र संस्थाले प्रस्ताव गरेको 11औं वार्षिक साधारण सभाको प्रस्तावहरूमा सक्रियतापूर्वक सकारात्मक ऊर्जा प्रदान गर्न र सहमति प्रदान गर्न सक्रियतापूर्वक उपस्थिति जनाउनुहुने आदरणीय शेर सदस्य महानुभावहरूलाई हार्दिक स्वागत गर्दै स्वागतम स्वागतम भन्दै हामी बीचबाट बिदा हुनुभयो। म फेरि पनि उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म कार्यक्रम अनुसार प्रतिवेदन प्रस्तुतलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 2078-79 को प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका सचिव मनिषा राजकर्णिकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्रिनेत्र साकोसको 11औं वार्षिक साधारण सभाको सभापति एवं अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, कार्य समिति पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समिति संयोजक तथा सदस्यज्यू, सल्लाहकार महोदय, विभिन्न उपसमितिका सदस्यज्यूहरू, प्रबन्धक तथा कर्मचारी मित्र, पत्रकार तथा आदरणीय शेयर सदस्य महानुभावहरू, सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सहकारी अभिवादन। साकोसको गरिमामय 11औं वार्षिक साधारण सभा सञ्चालक समितिको तर्फबाट सचिवका हैसियतले आगामी वर्ष 2078-79 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने सौभाग्य पाउँदा म अत्यन्त हर्षित छु र सञ्चालक समितिप्रति हार्दिक आभार प्रकट गर्दछु। कोभिडका विभिन्न भेरिएन्टले थलिएर तग्रिँदै गरेको विश्व अर्थतन्त्र विगत 6 महिनादेखि रुस र युक्रेन युद्धबाट नराम्ररी पिल्सिएको छ, जसका कारण विश्व बजारका आर्थिक गतिविधि प्रभावित बन्न गई एकातिर वित्तीय सङ्कट र तरलतामा चाप र अर्कोतिर अत्याधिक मूल्यवृद्धि भई गरिबीको सङ्ख्या थपिएको छ। सानो र मूलत आयात आश्रित अर्थतन्त्र भएको हाम्रो देश नेपाल मात्र नभई विश्वका शक्ति सम्पन्न र विकसित मुलुकका समेत आर्थिक वृद्धि र दर खस्केको छ। यसै पृष्ठभूमिमा नेपालमा देखिएको तरलता सङ्कटले बैंक तथा वित्तीय संस्था र सहकारी क्षेत्र पनि आक्रान्त छ। यसर्थ यही परिवेशमा सदस्यहरूलाई आश्वस्त पार्दै समृद्धिबाट टेवा पुग्ने गरी नीति, कार्यक्रम, बजेट तयारी र कार्यविधिहरू निर्माण तथा परिमार्जन गर्दै जानु अहिलेको आवश्यकता हो। आदरणीय शेयर सदस्य महानुभावहरू, सभापतिको आज्ञाले म आगामी वर्ष 2078-79 को संक्षिप्त कार्यप्रगति प्रतिवेदन एवं चालु आगामी वर्ष 2079-80 को लागि भावी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। स्थापनाको पृष्ठभूमि।
2068 मङ्सिर 3 गते फरक पृष्ठभूमिका 27 जना उपस्थिति रही संस्था खोल्ने विषयमा छलफल गर्न प्रारम्भिक भेला गरियो। 2068 पौष 22 गतेका दिन तत्कालीन डिभिजन सहकारी कार्यालय भक्तपुरमा सहकारी ऐन 2048 बमोजिम औपचारिक वार्ता स्वीकृति। आन्तरिक राजस्व कार्यालय भक्तपुरमा प्यान दर्ता। स्थापना हुँदा 27 जना सदस्य र श्री रोशनी मैया धौबन्जारज्यूको नेतृत्वमा अध्यक्षता। स्थापना हुँदा पुँजी 56,700। स्थापनाको नारा समृद्धिको लागि सहकारी। तत्कालीन कार्यक्षेत्र सिपाडोल, गुन्डु, कतुन्जे गाविसहरू भक्तपुर नगरपालिकाको साविक वडा नम्बर 13 र 14। स्थापना हुँदाको ठेगाना कटुन्जे गाविस वडा नम्बर 7 चुनदेवी भक्तपुर। मूल ध्येय श्रम, सिप र साधन भएर पनि यसलाई परिचालन गर्न पुँजीको अभावमा कोही पनि पछि पर्न नपरोस्। हालसम्मको मुख्य उपलब्धि समृद्धिको लागि सक्षम र प्रतिस्पर्धी साकोस भन्ने दृष्टिका साथ त्रिनेत्र साकोसले आफ्नो स्थापनाको 11औं वर्ष पुरा गर्दै गर्दा आफ्नो कार्यक्षेत्र भक्तपुर जिल्लाभित्र फरक चिनारीसहित स्थापित हुन सफल छ। यो ठुलो उपलब्धि हो। जिल्लाको विभिन्न क्षेत्रमा स्थापित व्यक्तिहरू रहेको सञ्चालक समिति योग्य, दक्ष तथा अनुभवी व्यवस्थापन समूह र सेयर सदस्यहरूको सक्रिय साथ सहयोगकै कारण स्थापना कालदेखि नै निरन्तर सामाजिक उत्तरदायित्व वहन गर्न एवं स्थापना वर्षदेखि नै निरन्तर मुनाफा रहन सफल छ। साधारण सभा। संस्थाको 10औं वार्षिक साधारण सभा। सभा सञ्चालन मिति 2078 असोज 2 गते शनिबार। स्थान संस्थाको प्राङ्गण, भक्तपुर नगरपालिका 3, बारास्थान, सूर्यविनायक, भक्तपुर। प्रमुख अतिथि संस्थापक अध्यक्ष रोशनी मैया धौबन्जारज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू। उपस्थिति 52.82% सदस्यको उपस्थिति। सभाले गरेको मुख्य निर्णयहरू: निर्वाचन, सञ्चालक तथा लेखा समितिको चयन, थप नीति तथा कार्यविधि पारित, संरक्षित पुँजी फिर्ता कोष सम्बन्धमा। सदस्यता। साकोसमा आगामी वर्ष 2077-78मा 513 जना सदस्य रहेको यस आगामी वर्ष 2078-79मा सदस्यताको लागि आवेदन दिनेहरूमध्येबाट थप 27 जनालाई सदस्यता प्रदान गरिएको छ। हालसम्म जम्मा 513 जना सदस्य आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक एवं पर्यावरणीय विकासका लागि क्रियाशील रहनु भएको छ, जुन अघिल्लो आगामी वर्षको तुलनामा 5.26% थप प्रगति हो। तर आगामी वर्ष 2078-79मा सम्म विविध कारण सदस्यताका त्याग गर्नुहुने 27 जना रहेका छन्, जसले गर्दा यस आगामी वर्षमा थप 27 जना र सदस्यता त्याग गर्ने 27 जना भएकोले समायोजन गर्दा कुल सक्रिय बाँकी सदस्य 513 जना नै रहेका छन्। वित्तीय प्रगति। संस्थाको वित्तीय प्रगतिका सम्बन्धमा कोषाध्यक्ष श्री रोजिना सयजुको आर्थिक प्रगति प्रतिवेदनबाट विस्तृत जानकारी हुने नै छ। यसर्थ म संक्षेपमा मात्र वित्तीय जानकारी प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्पत्ति तथा दायित्व वासलात। संस्थाको 2078-79को वित्तीय विवरणका वासलात अनुसार अघिल्लो आगामी वर्षको तुलनामा वासलात 16.17% वृद्धि भई रु 26,94,27,840 रुपैयाँ 96 पैसा पुगेको छ। सेयर पुँजी 2079 असाढ मसान्तसम्म अघिल्लो आगामी वर्ष 2077-78को सेयर पुँजीमा 15.36%ले वृद्धि भई रु 2,44,03,500 रुपैयाँ पुगेको छ। निक्षेप। त्रिनेत्र साकोसको दैनिक, मासिक, आवधिक, विशेष सञ्चित, साधारण, कोपिला, त्रिनेत्र विशेष, समृद्धि, लचकदार गरी 11 प्रकारका बचत कार्यक्रमहरू 2078 असाढ मसान्तसम्मको कुल निक्षेपमा 4.01%ले वृद्धि भई 2079 असाढ मसान्तसम्म कुल रु 18,02,56,599 रुपैयाँ 70 पैसा निक्षेप दायित्व रहेको छ। आय व्यय तथा सञ्चालन नाफा नोक्सान। 2079 असाढ मसान्तसम्म विभिन्न शीर्षकबाट 4,42,63,509 रुपैयाँ 29 पैसा आम्दानी भई विभिन्न शीर्षकमा भएको खर्च रु 3,38,39,482 रुपैयाँ 18 पैसा कटी हुन आएको बचत रु 1,03,94,027 रुपैयाँ 55 पैसा 5%का दरले हुन आउने रु 5,19,701 रुपैयाँ 38 पैसा आय कर कट्टा रु 98,74,326 रुपैयाँ 17 पैसा खुद बचत हुन आएको छ, जसलाई सहकारी ऐन अनुसार जगेडा कोषमा 25% कट्टा गरी बाँकी रकमलाई पुनः 100% मानी संरक्षित पुँजी फिर्ता कोष 25% र सहकारी प्रवर्धन कोषमा 0.5% कट्टा गरी बाँकी रकमलाई 100% मानी संस्थाको विनियम व्यवस्था भए अनुसार विभिन्न 7वटा कोषमा विभाजन गरिएको छ, जसको विस्तृत विवरण अनुसूची 2 मा उल्लेख छ। तरलता। संस्थाले पल्स मापदण्डले तोके बमोजिम तरलता व्यवस्थापन गर्दै आइरहेको बेहोरा यस सम्मानित सभा समक्ष अनुरोध गर्न चाहन्छु, जहाँ 2079 असार मसान्तसम्म तरलता योग्य रकम रु 2,80,43,028 रुपैयाँ 81 पैसा रहेको छ, जुन निक्षेप दायित्वको अनुपातमा 15.55% रहेको छ। सामाजिक तथा सामुदायिक कार्य। साकोसले आफ्नो स्थापना कालदेखि नै सहकारीको सातौं सिद्धान्त समुदायप्रति चासो भन्ने सिद्धान्तबाट अभिप्रेरित रहँदै सामाजिक उत्तरदायित्व वहन गर्दै आएको छ। बृहत स्वास्थ्य शिविर, शैक्षिक सामग्री वितरण, वृद्धाश्रममा सहयोग, मठ मन्दिर र घाटमा पानी ट्याङ्कीको व्यवस्था आदि अघिल्ला आर्थिक वर्षमा गरिएका सामाजिक र सामुदायिक कार्यहरू हुन्। आगामी वर्षमा मृतक सदस्य परिवार राहत कोष स्थापना गरिएको छ। संस्थामा रहेको कोपिला बचतमा आबद्ध बाल विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। नीति तथा कार्यविधि निर्माण। संस्थामा 15 नीति तथा कार्यविधिहरू तयार गरी लागू गरिएको छ भने समय सापेक्ष यो नीति तथा कार्यविधिहरू संशोधन एवं समायोजन गर्दै अगाडि बढिरहेको बेहोरा अनुरोध गर्न चाहन्छौँ। तालिम शिक्षा कार्यक्रम। आर्थिक वर्ष 2078-79 मा संस्थाले सञ्चालक एवं उपसमितिको पदाधिकारी, व्यवस्थापन तहका कर्मचारीहरू र सेयर सदस्यहरूलाई सहभागी गराई देहाय बमोजिम तालिम कार्यक्रममा सञ्चालन सहभागी गर्ने गराइएको छ। तालिम कार्यक्रमका नामहरू यस प्रकार छन्: बजार प्रतिनिधि क्षमता अभिवृद्धि, सहकारीमा सुशासन तालिम, नीति कार्यक्रम, बजेट कार्यशाला, अर्धवार्षिक समीक्षा गोष्ठी, एडभान्स लेखा तालिम, अग्रभागमा सहभागी कर्मचारी। कार्यालय सञ्चालन तथा व्यवस्थापन। त्रिनेत्र साकोसको कार्यालय सञ्चालन तथा व्यवस्थापनको लागि देहायको कर्मचारीहरू मार्फत देहायको समय सीमाभित्र दैनिक कार्य सम्पादन हुँदै आइरहेको बेहोरा अनुरोध छ। कार्यालय समय आइतबारदेखि बिहिबार बिहान 9:30 बजेदेखि साँझ 5 बजेसम्म र कारोबार समय बिहान 10:05 देखि साँझ 4 बजेसम्म। शुक्रबार बिहान 9:30 बजेदेखि साँझ 3 बजेसम्म कार्यालय समय छ भने कारोबार समय बिहान 10:15 बजेदेखि साँझ 2:30 बजेसम्म छ। सार्वजनिक बिदाको दिनमा कार्यालय पूर्ण रूपमा बन्द रहनेछ। प्रकाशन। संस्थाले आफ्ना विभिन्न गतिविधिहरू परिवर्तित नीति, आय, व्यय, बजेट तथा अन्य गतिविधि समेटी वार्षिक प्रतिवेदन प्रकाशन गरी साधारण सभामा वितरण गर्दै आइरहेको बेहोरा सेयर सदस्यज्यूहरूमा जगजाहेर नै छ। यस्तै संस्थाको संक्षिप्त चिनारी ब्रोसर तथा नयाँ वर्षको क्यालेन्डर समेत छपाई गरी वितरण गर्दै आइरहेको छ भने विशेष कार्यक्रम, सन्देश एवं अन्य गतिविधिहरू स्थानीय पत्रिका एवं एफएम, टेलिभिजन र संस्थाको फेसबुक पेज, वेबसाइट मार्फत समेत प्रकाशन गर्ने गरिएको बेहोरा अनुरोध छ। आबद्धता। जिल्ला बचत तथा ऋण सहकारी सङ्घ, राष्ट्रिय सहकारी बैङ्क, नेप्सकुन, भक्तपुर उद्योग वाणिज्य सङ्घ। संस्थागत विकास कार्यक्रम। संस्थाले राष्ट्रिय सहकारी दिवसको अवसर पारेर 2078 चैत्र 21 गतेका दिन शुभकामना आदान प्रदान एवं अर्धवार्षिक समीक्षा कार्यक्रम धुलीखेलमा सम्पन्न गरेको थियो। बैठक। संस्थाको नियम तथा आवश्यकता अनुसार सञ्चालक समिति, लेखा समिति तथा विभिन्न उपसमितिको बैठक बसी आवश्यक निर्णय लिने गरिएको बेहोरा अनुरोध छ। कार्यक्रममा सहभागिता। यस आगामी वर्षमा देहाय बमोजिम कार्यक्रमहरूमा सहभागिता रहेको कार्यक्रमहरू भक्तपुर बचत सङ्घको वार्षिक साधारण सभा, नेप्सकुन वार्षिक साधारण सभा। भावी नीति कार्यक्रम नीतिहरू कार्यक्षेत्रभित्र भक्तपुर जिल्ला सहकारी शिक्षा विस्तारी मञ्च, सामाजिक तथा सामुदायिक कार्य एवं समान उद्देश्य भएको संस्थासँग एकीकरण पहल गर्दै सदस्य वृद्धि गरिनेछ। सदस्यता वृद्धिसँगै सेयर पुँजी समेत थप हुने अपेक्षा रहेको छ र सेयर वृद्धिको लागि हरेक सदस्यलाई कम्तीमा 100 कितादेखि 250 कितासम्मको सेयर खरिद गर्न प्रोत्साहन गर्न नीति लिएको छ। समय सापेक्ष सदस्यहरूलाई प्रतिस्पर्धी वित्तीय सेवा सहज र सरल ढङ्गले प्रदान गरिनेछ। यसका लागि सफ्टवेयर प्रणालीको अपग्रेड प्रक्रिया पूरा गरी मोबाइल ब्याङ्किङको सेवा थालनी गरिएको छ। आवश्यकता र सदस्यको माग बमोजिम थप उत्पादन र सेवाको विविधीकरण गरी दीर्घकालीन बचत योजनालाई प्राथमिकताका साथ प्रभावकारी ढङ्गले लागू गरिनेछ भने हरेक सदस्यलाई समृद्धि र लचकदार बचत योजना र निजका छोराछोरीलाई कोपिला बचतमा सहभागिताका लागि प्रोत्साहन गरिनेछ। यसरी निक्षेप वृद्धि गरिनेछ। सदस्यहरूको वृत्ति विकास तथा उद्यमशीलता विकासका लागि सिप विकास तथा प्रवर्धनात्मक तालिमहरू सञ्चालन गरिनेछ। संस्थाले 15 देखि 20 जनाको क्षमताको सभाकक्ष निर्माण गर्ने लक्ष्य राखिएको छ। ऋण लगानी गर्दा उत्पादन, आय, सिप तथा रोजगारमूलक क्षेत्रलाई विशेष प्राथमिकता दिइनेछ। अनिवार्य किस्ता प्रणाली, मासिक र त्रैमासिकमा मात्र ऋण लगानी गरी ऋण लगानी रकम वृद्धि गरिनेछ। 2079-2-31 मा चौथो त्रिवर्षीय रणनीतिक योजना समाप्त भएकोले आगामी वर्ष 2079-80 देखि 81-82 सम्मको लागि चौथो त्रिवर्षीय रणनीति योजना तयार गरी लागू गरिनेछ। आबद्ध बैङ्क सङ्घ तथा स्थानीय तहसँग समन्वय गरी थप कार्यक्रम सञ्चालन गरिनेछ। कर्मचारी, सञ्चालक, लेखा समिति तथा विभिन्न उपसमितिका पदाधिकारी तथा सदस्यहरूको क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गरिनेछ। जिल्ला, प्रदेश सङ्घ तथा बैङ्कहरूले आयोजना गर्ने यस्ता कार्यक्रमहरूमा सहभागी गराइनेछ। समय सापेक्ष कर्मचारीहरूको सेवा सुविधा थप गर्दै लाने नीति अन्तर्गत 75 रुपैयाँ दैनिक खाजा खर्च र नीति अनुसार ग्रेड थप भत्ता र खर्च समायोजन गरिनेछ। कार्यक्रमहरू: सदस्यता 613 जना पुर्याउने लक्ष्य राखिएको छ भने कोष वृद्धि 350 लाख, सेयर पुँजी 275 लाख, बचत निक्षेप समृद्धि लचकदार बचत 21 करोड, तालिम शिक्षा समिति विकास अन्तर्गत कौशी खेती, बटाई पालन, उद्यमशीलताको विकास, मिठाई बनाउने, समीक्षा गोष्ठी अन्तर्गत सहकारी शिक्षा विस्तारी मञ्च, वित्तीय साक्षरता समीक्षा कार्यक्रम, एकीकरण गोष्ठी, नीति तर्जुमा गोष्ठी, स्वास्थ्य शिक्षा तालिम अन्तर्गत सञ्चालक क्षमता अभिवृद्धि, नीति कार्यक्रम बजेट, पल्स अनुगमन, चौथो त्रिवर्षीय रणनीतिक निर्माण, सामाजिक कार्य, स्थापना दिवस। आबद्धता जिल्ला प्रदेश सहकारी सङ्घ, प्रदेश बचत सङ्घ, स्थिर सम्पत्ति खरिद, संस्थाको कार्यालय भवनको लागि घडेरी, software upgrade, mobile banking collection app. प्रस्तावहरू सञ्चालक समितिद्वारा निर्णय भई यस गरिमामय 11औं वार्षिक साधारण सभा समक्ष अनुमोदन निर्णयका लागि देहाय बमोजिमको प्रस्तावहरू पेश गर्न अनुमति चाहन्छु, जसलाई विस्तृत छलफल गरी पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रगति प्रतिवेदन पारित, कोषाध्यक्षद्वारा प्रस्तुत आर्थिक प्रगति प्रतिवेदन पारित, लेखा समितिको प्रतिवेदन, लेखा परीक्षण 2078-79 सम्बन्धमा 2079-80 का लेखा परीक्षक नियुक्ति तथा निजको पारिश्रमिक सम्बन्धमा, चालु आगामी वर्ष 2079-80 को नीति कार्यक्रम र बजेट सम्बन्धमा, सभाको निर्णय पुस्तिका प्रमाणित गर्न प्रतिनिधि चयन सम्बन्धमा नीति तथा कार्यविधि, समिति तथा प्रबन्धकको भत्ता तथा सेवा सुविधाबारे, विनियम संशोधन तथा पुनर्लेखन सम्बन्धमा विभेद। आदरणीय शेयर सदस्य महानुभावहरू, अन्तमा पोस्ट कोभिड र रसिया युक्रेन युद्धका कारण थप आर्थिक क्रियाकलापमा शिथिलता, तरलतामा ह्रास, व्यापार व्यवसाय र उद्यमशीलतामा आएको ह्रास, लघु उद्यम तथा रोजगारीको अवसरको कमी, युवा शक्ति विदेश पलायन, सहकारी संस्थाहरू बीचको अस्वस्थ प्रतिस्पर्धा र मूल्य मान्यता र सिद्धान्तबाट विचलन एवं दोहोरो सदस्यता आदि मूल समस्याको रूपमा रहेका छन्। संस्थामा रहेका स्रोत साधन र जनशक्तिको उचित परिचालन, तालिम, शिक्षा समय अनुकूल व्यावसायिक नीति तर्जुमा गरी सेवामा विविधीकरण गर्दै खर्चमा मितव्ययिता अपनाउँदै अगाडि बढ्ने प्रतिबद्धतासहित अन्तमा संस्थालाई यस्तै माया र स्नेह प्राप्त भइरहने आशा गर्दै उचित सुझाव र सल्लाहको अपेक्षासँगै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी, जय साकोस।
धन्यवाद सचिवज्यूलाई आर्थिक वर्ष 78-79 को प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा। त्रिनेत्र साकोसको आर्थिक वर्ष 2078-79 वास्तात्मक वृद्धि, सदस्यता वृद्धि, ऋण लगानीमा वृद्धि लगायत कुल 1 करोडभन्दा माथि नाफा गर्न सफल रहेको र निरन्तर सामाजिक उत्तरदायित्व वहन गर्दै आर्थिक वर्ष 2078-79 सम्पन्न गर्यौँ भन्ने प्रतिवेदन हामीबीच प्रस्तुत गरेर जानुभयो। फेरि पनि म उहाँलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म कार्यक्रम अनुसार हाम्रो बाल बचतकर्ता सदस्यबाट नृत्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। म बाल बचतकर्ता सदस्य श्री सुप्रिया विष्टलाई गाउँकी गोरी भन्ने गीतको बोलमा नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु र प्राविधिक मित्रलाई सोही बमोजिम गीत बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। कृपया माथिको स्टेजमै मैले नृत्यकार बहिनी सुप्रिया विष्टलाई हार्दिक आमन्त्रण गरेँ। र यसै क्रममा म अब आसन ग्रहणलाई पनि म जोड्न चाहन्छु। हामीसँग भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घबाट सञ्चालक आदरणीय कृष्णेश्वरी प्रजापति म्याम हामी बिच हुनुहुन्छ। म उहाँलाई अतिथिको रूपमा मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेप्सकुन फिल्ड कार्यालय भक्तपुरका प्रमुख श्री पेशल कुमार खड्काज्यू पनि हामी बिच आइसक्नु भएको छ र उहाँलाई पनि मञ्च आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र सञ्चालक सचिवज्यूलाई खादा मालाले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र म नृत्यको लागि सुप्रिया विष्टलाई हार्दिक अनुरोध।
बाल सदस्य सुप्रिया विष्ट बहिनीलाई मिठो नृत्यका लागि मोरी मोरी धन्यवाद। फेरि एकपटक बहिनीलाई तालीले थप हौसला प्रदान गरौँ। हामीबीच आजको प्रमुख अतिथिज्यू पाल्नु भएको मैले जानकारी प्राप्त गरेको छु। त्रिनेत्र साकोसको 11औं वार्षिक साधारण सभा हामी सक्रिय सहभागिताका साथ सम्पन्न गर्न गइरहेका छौँ। हामीले यसबीचमा अतिथिज्यूहरूलाई स्वागत गरिसकेका छौँ। प्रमुख अतिथिज्यू प्राङ्गणमै आइपुग्नु भएको जानकारी पाएको छु मैले। हामीले प्रतिवेदन श्रवण गरिसकेका छौँ। यही बीचमा बाल सदस्य सुप्रिया विष्टबाट गाउँकी छोरी बोलको मिठो नृत्य पनि हामीले हेरिसकेका छौँ। अब हामी प्रमुख अतिथिज्यूलाई स्वागत गरेर कार्यक्रमको औपचारिक उद्घाटनसँगै बाँकी कुरा अगाडि बढ्ने बेहोरा म निवेदन गर्न चाहन्छु। हामी बीचमा केही समयको प्रतीक्षा पछाडि नेपालभरिको छाता सङ्गठन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, जसलाई हामी नेप्सकुन भनेर चिन्छौँ, नेप्सकुनका आदरणीय अध्यक्ष श्री परितोष पौड्यालज्यू आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिदिनु हुन म सरलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय परितोष पौड्याल सर प्रमुख अतिथि। र यस सँगसँगै हामीले प्रमुख अतिथिज्यूकै बाहुल्यताबाट कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम थाँती राखेकोले प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। म आदरणीय प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर त्रिनेत्र साकोसको 11औं वार्षिक साधारण सभाको औपचारिक उद्घाटन गरिदिनु हुन र अतिथिज्यूहरूलाई पनि म साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। र उद्घाटनको कार्यक्रमलाई मङ्गल धुनका साथ सहयोग गरिदिनु हुन म मुक्ति सर लगायत उहाँको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी त्रिनेत्र साकोसको 11औं वार्षिक साधारण सभाको औपचारिक उद्घाटनको क्रममा छौँ र आदरणीय प्रमुख अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनका आदरणीय अध्यक्षज्यूको बाहुलीबाट हामी साकोसको 11औं वार्षिक साधारण सभा औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। धन्यवाद। व्यस्त समयका बावजुद पनि त्रिनेत्र साकोसलाई माया गरेर प्रमुख अतिथिको रूपमा विराजमान आदरणीय परितोष सरलाई कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु भएकोमा हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। अब म कार्यक्रम अनुसार हामी उत्कृष्ट कारोबारकर्ता, बचतकर्ता र ज्येष्ठ नागरिक बचतकर्तालाई सम्मानको कार्यक्रम रहेको छ।
बचत नै समृद्धिको सूचक हो भनिन्छ भने सफल व्यवसाय नै समृद्धिको मार्ग हो पनि भनिन्छ। यसर्थ संस्थामा उत्कृष्ट कारोबार गर्ने र यो आर्थिक वर्षभरि ज्येष्ठ बचतकर्ताको रूपमा कारोबार गर्ने र उत्कृष्ट बचतकर्ताको रूपमा कारोबार गर्ने महिला एक पुरुष एक, महिला एक पुरुष एक गरेर हामीले यो विधामा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। म आदरणीय अतिथिज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्मान ग्रहणका लागि म उत्कृष्ट कारोबारकर्ता वरिष्ठ समाजसेवी आदरणीय श्री टङ्कबहादुर श्रेष्ठज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण व्यक्त गरिदिनु हुन, सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय परितोष पौड्याल सरलाई हार्दिक अनुरोध गर्दछु। र सम्मानका लागि खादा, मायाको चिनो र प्रमाणपत्र। म प्रमाणपत्र वाचन गर्न गइरहेको छु। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 निवासी हाल भर्न पाए तपाईँ श्री टङ्कबहादुर श्रेष्ठ संस्थामा नियमित कारोबार गरी आर्थिक वर्ष 2078-79 मा उत्कृष्ट कारोबारकर्ताको रूपमा सुपरिचित हुनुभएकोमा यहाँलाई 11औं वार्षिक साधारण सभाको अवसरमा ससम्मान यो प्रशंसापत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि संस्थासँग सम्पूर्ण आर्थिक कारोबार गर्नुहुने अपेक्षासहित यहाँको सुस्वास्थ्य, दीर्घजीवन र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष दिनेशबहादुर थवन्जार, प्रबन्धक उत्तम सापकोटा, प्रमुख अतिथि श्री परितोष पौड्याल, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले अध्यक्ष, मिति 2079 असोज 3 गते सोमबार। खादा, प्रमाणपत्र र मायाको चिनो। आदरणीय प्रमुख अतिथिज्यू, सरलाई त्यो होइन, धन्यवाद। सम्मान ग्रहण गरिदिनु हुने आदरणीय टङ्कबहादुर श्रेष्ठज्यू। म यसै गरी अब आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म यो क्रमलाई निरन्तरता जोड्नेछु। म आफ्नो सम्मान ग्रहण गरिदिनु हुन उत्कृष्ट कारोबारकर्ता महिला सदस्य श्री कुमारी डोल्मो तामाङलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। श्री कुमारी डोल्मो तामाङ, कुमारी डोल्मो तामाङ मञ्चमा सम्मान ग्रहणको लागि मञ्चमा कुमारी डोल्मो तामाङ सम्मान ग्रहणका लागि मञ्चमा पाल्न म हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुन म आदरणीय प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि खादा, मायाको चिनो र प्रमाणपत्रले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका वडा नम्बर 1 निवासी तपाईँ श्री कुमारी डोल्मो तामाङ संस्थामा नियमित कारोबार गरी अब 78-79 मा उत्कृष्ट कारोबारकर्ताको रूपमा सुपरिचित हुनुभएकोमा यहाँलाई 11औं वार्षिक साधारण सभाको अवसरमा ससम्मान यो प्रशंसापत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि संस्थासँग सम्पूर्ण आर्थिक कारोबार गर्नुहुने अपेक्षासहित यहाँको सुस्वास्थ्य, दीर्घजीवन, उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब म उत्कृष्ट ज्येष्ठ नागरिक बचतकर्ता ज्यूलाई सम्मानको क्रम जोड्न गइरहेको छु। यसै क्रममा आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म संस्थाका उत्कृष्ट ज्येष्ठ नागरिक बचतकर्ता श्री मैयादेवी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ स्वास्थ्यको कारणले आज उपस्थित हुन नसक्नु भएको मैले जानकारी पाएको छु। म उहाँका प्रतिनिधि उहाँका श्रीमान श्री भाइकाजी श्रेष्ठज्यूलाई यो सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु श्री भाइकाजी श्रेष्ठज्यू। र उहाँलाई पनि खादा, माला र प्रमाणपत्रले सम्मान गरिदिनु हुन म आदरणीय प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 4 निवासी श्री मैयादेवी श्रेष्ठ संस्थामा नियमित बचत कारोबार गरी आब 78-79मा उत्कृष्ट ज्येष्ठ नागरिक बचतकर्ताको रूपमा सुपरिचित हुनुभएकोमा यहाँलाई 11औं वार्षिक साधारण सभाको अवसरमा ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि संस्थासँग सम्पूर्ण आर्थिक कारोबार गराउने अपेक्षासहित यहाँको सुस्वास्थ्य, दीर्घजीवन र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना गर्दछौँ। अब म यसै गरी उत्कृष्ट बचतकर्ता ज्यूहरूलाई सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु र सर्वप्रथम म उत्कृष्ट बचतकर्ताको रूपमा आर्थिक वर्ष 2078-79 महिला सदस्यको तर्फबाट छनौट हुनुहुने श्री खड्गमाया श्रेष्ठज्यूलाई यो सम्मान ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। खड्गमाया श्रेष्ठ उहाँ आइ नपुग्नु भएको जानकारी भयो। म यसै गरी आर्थिक वर्ष 2078-79 को समग्र पुरुष सदस्यको तर्फबाट उत्कृष्ट बचतकर्ताको रूपमा सुपरिचित हुनुहुने सुनपा 6 निवासी श्री हरिशरण भुजुलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री हरिशरण भुजु, हरिशरण भुजु उहाँ पनि आइ नपुग्नु भएको जानकारी भयो। उहाँहरू आइसकेपछि हामी सम्मान व्यक्त गर्नेछौँ। म आदरणीय अतिथिज्यूहरूलाई पुनः मञ्च आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब म संक्षिप्तमा शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। यस क्रममा सम्पूर्ण शेयर सदस्य र सम्मानित व्यक्तित्वहरूको प्रतिनिधित्व गर्दै आफ्नो संक्षिप्त शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन समाजसेवी एवं संस्थाका उत्कृष्ट कारबारकर्ता आदरणीय श्री टङ्कबहादुर श्रेष्ठज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि म हार्दिक निमन्त्रणा गर्दछु। श्री टङ्कबहादुर श्रेष्ठज्यू।
धन्यवाद उद्घोषकज्यू। यस त्रिनेत्र बचत तथा ऋण सहकारी संस्थाका यस 11औं साधारण सभाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस संस्थाका पूर्व अध्यक्षज्यू, ड्यासमा आसीन अन्य विशिष्ट व्यक्तित्वज्यूहरू र यस संस्थामा सम्पूर्ण यो संयोजक तथा यस संस्थामा आबद्ध शेरधनीज्यूहरू, कर्मचारी वर्गहरू, पत्रकार मृगहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेरधनी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम हामी सामुन्ने आउँदै गरेको 2079 सालको विजयदशमी शुभ दीपावलीको पावन अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेर सदस्य लगायत यहाँहरूको परिवार लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वास्तवमा समाजमा छरिरहेका पुँजीलाई सङ्कलन गरी सहकारीको माध्यमबाट समाजका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनी या परिवारलाई आर्थिक समृद्धि बनाउनको लागि यो सहकारीले ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको छ।
वास्तवमा आज धेरै सहकारीहरू अधिराज्यभर, अघि एकजना हाम्रो उद्घोषकजीले भन्नुभयो 30,000 भन्दा बढी सहकारी संस्थाहरू छन्। यसले हाम्रो देशको आर्थिक समृद्धिको लागि धेरै ठुलो भूमिका खेलेको छ र हामीलाई तपाईँ हामीलाई पनि लगानी गर्नुभएछ। त्यसको लगानीको केही जस्तै यहाँ यही सहकारीले केही पर्सेन्ट आज पक्कै पनि तपाईँलाई लाभांश दिएको होला, किन तपाईँले बचत गर्नुभएछ। वास्तवमा यो त्रिरत्न बचत तथा ऋण सहकारी संस्थामा भर्सक म करिब करिब 4-5 वर्षदेखि आबद्ध छु। आज म उहाँहरूले मलाई सम्मान गर्नुभएछ, मलाई ज्यादै खुसी लाग्यो, किनभने उहाँहरूले वास्तवमा लगानीकर्तालाई मैले बुझेसम्म लगानीको लाभांश अरू सहकारीभन्दा बढी मात्रामा तपाईँहरूलाई चाहिँ दिए जस्तो लाग्छ। तर अहिले कोभिडको कारणले हुन त धेरै सङ्घ संस्था वा लगानीकर्ता वा व्यवसायकर्ता धेरै यसले चाहिँ नि ठुलो हामीलाई चाहिँ नि नोक्सानी गरेको छ। तर पनि यस त्रिरत्न सहकारी संस्थाले तपाईँहरूलाई राम्रैसँग लाभांश दिए जस्तो लाग्छ। र म के भन्न चाहन्छु भने, हुन त अहिले धेरै सहकारी संस्थाले लगानीकर्ताको लगानीलाई आफू र आफ्ना मानिसलाई ऋण दिएको कारण धेरै सहकारी संस्था अहिले डुबेका छन्। धेरै पत्र पत्रिकामा मिडियामा चाहिँ नि ल फलाना सहकारी यस्तो भयो, यति लगानी हामीले गरेका थियौँ, बचत गरेका थियौँ, हाम्रो यति नोक्सानी भयो, करोडौँ करोडौँ चाहिँ नि हानि नोक्सानी गरेर पनि हिँडेका छन्। तर यो त्यही डालोमा, एउटै डालोमा सबै सहकारीलाई चाहिँ नि हालेर मिडियाले पनि गलत गलत प्रचार गरेको देखिन्छ। तर सबै सहकारी संस्था त्यो अवस्थामा छैन, त्यो त हामीले बुझ्न जरुरी छ। अब यो 11 वर्ष भइसकेको छ यो सहकारी, अब लगानी गरेको पनि 30-40 करोड रुपियाँ उहाँले लगानी गरेको देखिन्छ र नाफा पनि अरू सहकारीभन्दा चाहिँ नि बढी नै दिएको छ। तर यो सहकारी जुनसुकै सहकारी संस्थामा लिडरसिप गर्ने मान्छे राम्रो भइदियो भने त्यहाँ कुनै घाटा नोक्सानी हुने अवस्था छैन। तर केही सहकारी संस्थामा बसेका लिडरहरूले आफू गुण आफ्नो लागि पैसा चाहिँ नि चलाएको हिसाबले अहिले धेरै सहकारी संस्था अहिले डुबिसकेका छन्। तर यो स्थानीय यहाँका हाम्रा साथीहरूले चाहिँ सञ्चालन गरेको संस्था ज्यादै उत्कृष्ट मैले ठानेको छु। र यहाँ लामो भाषणभन्दा पनि म कुनै पार्टीको भाषण गर्ने नेता त होइन, यो त कुनै यो नेताले गर्ने होला, तर यहाँ मलाई बोल्ने तपाईँहरूले मौका दिनुभएकोले मैले दुई शब्द त राख्नै पर्यो। र मैले यो चाहिँ नि सहकारीको विषयमा धेरै मैले बुझेको छु र मलाई सम्मान पनि गर्नुभयो, उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र लामो भन्दा पनि भाषण त नेताले गर्ने, हामी त काम गर्ने मान्छे हो, लगानीकर्ता हो। अब उहाँहरूबाट मैले केही लिएको होला, केही दिएको पनि छु। र उहाँहरूको यो त्रिरत्न बचत तथा ऋण सहकारी संस्थाको अझ प्रगति उन्नति होस्, यही मैले शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय टङ्क सरलाई। सहकारी संस्थाहरू सुशासनमा रहनुपर्छ र सुशासनमा रहँदा संस्थाहरू सफल हुन्छन्, त्यसको एउटा उदाहरण त्रिनेत्र साकोस रहन सक्छ भन्ने भावनासहित हामी बीचबाट बिदा हुनुभएको छ। म फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म मन्तव्यकै क्रमलाई जोड्न गइरहेको छु। यसै क्रममा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घबाट प्रतिनिधित्व गर्दै अतिथिको रूपमा पाल्नुहुने सङ्घका सञ्चालक श्री कृष्णेश्वरी प्रजापतिज्यूलाई संक्षिप्तमा शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू। आजको यस त्रिनेत्र बचत तथा ऋण सहकारी सङ्घको 11औं वार्षिक साधारण सभाको सभापति महोदय तथा यस संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल बचत तथा ऋण सहकारी सङ्घको अध्यक्षज्यू, संस्थाका संस्थापक अध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूज्यू र यस संस्थाका सञ्चालक, लेखा समिति र अन्य उपसमितिका पदाधिकारी मित्रहरू र संस्थाका शेयर सदस्य महानुभावहरूमा सर्वप्रथम भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्दछु। सहकारी एउटा यस्तो माध्यम हो, अहिले नेपालमा सुखी जनता, सुखी नेपाली र विकसित नेपालको धारणा बोकिरहेको छ। यस अवस्थामा सहकारीले नेपालको अर्थतन्त्रलाई उजागर गर्न र नेपालीहरूलाई व्यवसायी बनाउन, आर्थिक संलग्नता गराउन उत्कृष्ट भूमिका निभाउने भनेको सहकारी संस्था रहेको छ। त्यसकारणले अहिले नेपालमा सहकारी संस्था सबैको जीवन पद्धतिमा, जीवनशैलीमा लागू हुने एउटा माध्यम, एउटा सहकारी संस्था हो, जसले सहकारीमा सदस्य भएको सम्पूर्ण सदस्यहरूको आर्थिक, सामाजिक, राजनैतिक, नैतिक विकास गर्नको लागि सहकारीले ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले नेपाल सरकारले सहकारीले अर्थतन्त्रको तेस्रो खम्बाको रूपमा लिएको छ। यस अर्थमा नेपालमा धेरै सहकारी संस्थाहरू दर्ता भएको छ। त्यसमध्ये धेरै बचत तथा ऋण सहकारी संस्था रहेको छ। भक्तपुरमा झन्डै 475वटा बचत तथा ऋण सहकारी संस्थाहरू छन्। तीमध्ये भक्तपुर बचत तथा ऋण सहकारी सङ्घमा 201वटा आबद्ध भइसकेको छ र ती संस्थाहरूको 1 अर्ब 71 करोडको कारोबार भएको छ र त्यसमध्ये 40% जति अन्तर्लगानीमा कारोबार भइरहेको छ। भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले समुदायमा आधारित सम्पूर्ण सहकारीहरूलाई समुदायमा आधारित गर्नको लागि र तहगत संरचना विकास गर्नको लागि ठुलो भूमिका निभाइरहेको छ। बचत तथा ऋण सहकारी संस्थाहरू सम्पूर्ण समुदायप्रति समुदायमा आधारित हुनुपर्छ र सहकारी संस्था समुदायप्रति जिम्मेवार हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ भन्ने धारणा निरन्तर अभियानको रूपमा लिइरहेको छ। र यस अर्थमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले समुदायमा आधारित सहकारी संस्थालाई र सङ्घमा आबद्ध भएको सम्पूर्ण प्रारम्भिक संस्थाहरूलाई उहाँहरूको ती संस्थाहरूको संस्थागत विकास गर्न, वित्तीय कारोबारलाई नियमित अर्थनीति गर्नको लागि विभिन्न भूमिकाहरू निभाइरहेको छ र उहाँहरूलाई विभिन्न ऐन निर्देशनका कुराहरू समय समयमा समय सापेक्षिक तालिम, गोष्ठी, अन्तर्क्रियाको माध्यमबाट सुसज्जित गर्दै आइरहेको छ र उहाँहरूको तरलता अभाव हुँदाखेरि सरल र सुलभ तरिकाले सहज ब्याज दरमा संस्थाहरूलाई ऋण प्रदान गर्दै संस्थालाई विकास गर्नेतर्फ गरिरहेको छ। त्यसमध्ये यस त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था पनि भक्तपुर जिल्ला बचतमा आबद्ध छन् र यो संस्थाले पनि भक्तपुर जिल्ला सङ्घसँग कारोबारहरू गरिरहेको छ र उहाँहरूसँग हुँदाखेरि बचत गर्ने र आवश्यक पर्दा ऋण कारोबार गर्ने गरिरहेको छ। यस अर्थमा भक्तपुरमा अहिले धेरै संस्थाहरू आबद्ध दर्ता भएर आएका छन् र ती संस्थाहरू कस्ता छन्, ती संस्थाहरूको सञ्चालन पद्धति कस्तो छ र नेतृत्व कस्तो छ हामीले बुझ्नुपर्छ। र सदस्यहरूले संस्थामा ठुलो ब्याज दियो, धेरै ब्याज दियो भन्दैमा समुदायमा आधारित नभएका संस्थाहरूमा आफ्नो कारोबार नगर्ने र ती संस्थाहरूले सदस्यलाई निक्षेप सङ्कलन गर्नको लागि अस्वाभाविक ब्याजदर दिएर पैसा कलेक्सन गरिरहेको छ र ती संस्थाहरूले ऋण प्रदान गर्दा पनि 22-23% देखि 25% सम्म लिने गरिएको छ। र हामीले बुझ्न सक्छौँ नेपालमा कुन व्यवसाय 22-23% ब्याज तिरेर नाफा लिन सक्ने व्यवसाय छ, हामीले प्रश्न गर्न सक्नुपर्ने। त्यस कारणले हामीले त्यस्तो ठुलो ब्याज र अस्वाभाविक ब्याज दरमा लोभमा फस्नु हुँदैन र ती संस्थाहरूसँग कारोबार गर्नु हुँदैन। र अहिले हामीले धेरै संस्थाहरू अहिले सूर्यविनायक चोक, यो चाङ्गुको हिसाबले कमल विनायक थिमी एरियामा एउटा घरमा दुईटा तिनवटा बोर्डहरू देखिन्छ। ती संस्थाहरूले कतिपय बहुउद्देश्यको नाममा छ, कतिपय बचत तथा ऋणको नाममा छ र बहुउद्देश्य संस्थाले ऐन कानुनले ती संस्थाहरूलाई 30% मात्र बचत तथा ऋणको कारोबार गर्न पाइन्छ र 70% अन्य क्रियाकलापहरू गर्नुपर्छ, ऐनले यस्तो भन्छ। तर ती संस्थाहरूले अहिले टोटल्ली बचत तथा ऋण मात्र कारोबार गरिएको हामीले पाउँछौँ। त्यस कारणले यसले सदस्यहरूको पैसा कति अस्वाभाविक ब्याज दर दिएर 15-20 वर्ष सञ्चालन भएका संस्थाहरू अहिले भाग्नुपर्ने अवस्था छ, समस्याग्रस्त अवस्थामा छ। यो सहकारी ऐन र सहकारी सिद्धान्त विपरीत सञ्चालन भएको कारणले यो समस्यामा पर्न आएको हो। त्यसैले हाम्रो संस्थाहरू सहकारी ऐन र सहकारी सिद्धान्तभित्र बसेर सञ्चालन गर्नुपर्छ र हामीले ती संस्थाहरू भागेको अवस्थामा सहकारी अभियानलाई नै अलि असर परिएको छ र सम्बन्धित निकायले, विभागले समयमा ती संस्थाहरूको अनुगमन नगरिएको खण्डमा यो समस्याहरू भएको हामीले बुझ्न सक्छौँ। त्यसैले अहिले हामीले त्यस्ता अनियमित वित्तीय अनुशासनमा नरहिकन कारोबार गर्ने संस्थाहरूलाई अनुगमन जारी राख्नुपर्छ भनेर हाम्रो अभियानको कुरा छ। र अहिले यो बचत तथा ऋण सहकारी संस्थामा एक सदस्य एक सहकारीको ऐन आएको छ र ऐन आइरहेदेखि नै जिल्ला बचत तथा ऋण सहकारी सङ्घले यो अस्वाभाविक हो, ब्याङ्कमा जतिवटा पनि खाता खोल्न सक्ने, जतिवटा पनि ब्याङ्कमा मेम्बर हुन सक्ने, सहकारीमा किन नसक्ने? सहकारीमा ऋणको समस्या आयो भन्ने कुरा पनि हो। हामीले त्यसको उपाय ऋणको सुसज्जित गर्ने ऐनहरू बनाउनुपर्छ भनेर माग गरिएका छन्। र त्यसै गरी यो स्थितिकरण कोषको पनि भइरहेको छ। स्थितिकरण कोषको पनि हामीले त्यसको कार्यविधि माग गरिरहेको छ। त्यसकारणले त्यो स्पष्ट नभएकोले अहिलेसम्म जिल्ला बचत सङ्घ स्थितिकरण कोषमा आबद्ध भएको छैन। साथै सङ्घले यो बचत तथा ऋण सहकारी संस्थामा ऋण लिँदाखेरि हाम्रो धितोहरू मालपोतमा रोका दृष्टिबन्ध गर्दाखेरि धेरै रकम तिर्नुपर्ने, सदस्यले धेरै रकम तिर्नुपर्नेछ। 50 लाखसम्मको रोका गर्दा 8,000 र त्योभन्दा बढीको रोका गर्दा 25,000 मालपोत कार्यालयमा तिर्नु परेछ। र त्यो अस्वाभाविक भयो, त्यो बढी भयो, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने माग पनि जारी गरिएको छ। र यो अग्रिम ब्याज करलाई पनि न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो माग छ। र यस संस्थाले असल बचतकर्ता र असल कारोबार गर्ने सदस्यहरूलाई सम्मान गरेको छ, जसले गर्दाखेरि सम्पूर्ण सदस्यहरूलाई असल, आफू पनि असल कारोबार गर्ने, असल बचत गर्ने उत्साह जाग्नेछ, राम्रो पक्ष हो। र वृद्धहरूलाई सम्मान गरिएको, सम्मानित सम्पूर्ण वृद्धहरू सुस्वास्थ्य र सरल र सहज जीवन सयौँ वर्षसम्म उहाँहरूको दीर्घायु भन्ने शुभकामना व्यक्त गर्दछु। साथै आजको यस त्रिनेत्र बचत र ऋण सहकारी सङ्घको 11औं वार्षिक साधारण सभा पूर्ण सफल होस् र यस संस्था आगामी दिनहरूमा उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। जिल्लाभित्रका साकोसहरूको प्रतिनिधित्व गर्दै भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घबाट अतिथिको रूपमा प्रतिनिधित्व गर्नुहुने सङ्घका सञ्चालक आदरणीय कृष्णेश्वरी प्रजापतिज्यूलाई समुदायमा आधारित संस्थाहरूले नै समृद्ध संस्था र सुखी सदस्य बनाउन सक्छन् भन्ने भावसहित आफ्नो सारगर्भित मन्तव्यसहित शुभकामना व्यक्त गरेर हामी बीचबाट बिदा हुनुभएको छ। फेरि पनि उहाँलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म सम्मानको कार्यक्रमलाई जोड्न गइरहेको छु। हामीसँग आर्थिक वर्ष 2078-79 को असल बचतकर्ता महिला तर्फबाट र पुरुष तर्फबाट दुवैजना बचतकर्ता मञ्चभित्र प्रवेश गरिसक्नु भएको मैले जानकारी प्राप्त गरेको हुनाले म आदरणीय प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म उत्कृष्ट बचतकर्ताहरूलाई म मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। सर्वप्रथम भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 निवासी खड्गमाया श्रेष्ठ, खड्गमाया श्रेष्ठ, असल बचतकर्ता खड्गमाया श्रेष्ठ, भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 निवासी तपाईँ श्री खड्गमाया श्रेष्ठ संस्थामा नियमित बचत कारोबार गरी आर्थिक वर्ष 2078-79 मा उत्कृष्ट बचतकर्ताको रूपमा सुपरिचित हुनुभएकोमा यहाँलाई 11औं वार्षिक साधारण सभाको अवसरमा ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि संस्थासँग सम्पूर्ण आर्थिक कारोबार गर्नुहुने अपेक्षासहित यहाँको सुस्वास्थ्य, दीर्घजीवन र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसैगरी आर्थिक वर्ष 2078-79 मा पुरुषको तर्फबाट उत्कृष्ट बचतकर्ताको रूपमा सुपरिचित हुनुहुने सूर्यविनायक नगरपालिका वडा नम्बर 6 निवासी श्री हरिशरण भोजु, हरिशरण भोजु र उहाँको प्रतिनिधिलाई म यो सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 6 निवासी श्री हरिशरण भुजु उहाँको अर्धाङ्गिनीले यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ। संस्थामा नियमित बचत कारोबार गरी अब 78-79 मा उत्कृष्ट बचतकर्ताको रूपमा सुपरिचित हुनुभएकोमा यहाँलाई 11औं वार्षिक साधारण सभाको अवसरमा ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि संस्थासँग सम्पूर्ण आर्थिक कारोबार गर्नुहुने अपेक्षासहित यहाँको सुस्वास्थ्य, दीर्घजीवन र उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद उत्कृष्ट बचतकर्ताज्यूहरूलाई र सम्मान गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय शेर सदस्य महानुभावहरू, सन्ध्या ढल्न ढल्न लाग्यो। अब हामी क्रमशः कार्यक्रमलाई छुट्याउने तयारीमा छौँ।
अब म संक्षिप्त रूपमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यस संस्थाका संस्थापक अध्यक्ष एवं यसै संस्थाबाट प्रतिनिधित्व गरेर भक्तपुर उद्योग वाणिज्य सङ्घमा वरिष्ठ उपाध्यक्ष पदमा कार्यरत रहनुहुने आदरणीय रोशनी माया थवन्जाज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नमस्कार। आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत आजका ड्यासमा आसीन हुनुभएका अतिथिका रूपमा ड्यासमा आसीन हुनुभएका सम्पूर्ण मान्यगणज्यूहरू, यस त्रिनेत्र सहकारीका सदस्य मित्रज्यूहरू, पत्रकार मित्र, त्रिनेत्र सहकारीका सञ्चालक समिति तथा सचिवालयका कर्मचारीज्यूहरू सम्पूर्णमा मेरो सन्ध्याकालीन अभिवादन छ। सर्वप्रथम त म यस त्रिनेत्र सहकारीको 11औं वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै म भक्तपुर उद्योग वाणिज्य सङ्घमा आबद्ध भएको नाताले हजुरहरूलाई छोटो जानकारी गराउँदैछु। भक्तपुर उद्योग वाणिज्य सङ्घ भक्तपुर जिल्लाकै सम्पूर्ण उद्यमी र व्यवसायीहरूको एउटा छाता सङ्गठनको रूपमा 2023 सालदेखि स्थापना भएर सम्पूर्ण जिल्लाभरिकै उद्यमी र व्यवसायीहरूको हक हितको लागि स्थापना भएको संस्था हो भने हाल यो वर्ष भाद्र महिनादेखि नै सदस्य वृद्धि अभियान सुरु गरिएको छ भने सदस्य वृद्धि अभियानको लागि सदस्यता वृद्धिको जुन शुल्क 50% छुटका साथ सदस्य वृद्धि अभियान भइरहेको जानकारी हजुरहरूमा गराउँदैछु भने पहिला 3000 सदस्यता शुल्क तिर्नुपर्ने थियो भने हाल 50%को शुल्क छुट भएको हुँदा 1500 साधारण फर्महरूलाई छ भने अन्य जानकारीको लागि म भक्तपुर उद्योग वाणिज्य सङ्घमा हजुरहरूलाई पनि त्यहाँ सदस्यता ग्रहण गरिदिए, त्यहाँ सम्पर्क गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दैछु भने भक्तपुर जिल्लामै एउटा प्रतिष्ठित सहकारीको रूपमा स्थापना कालदेखि हालसम्म पनि एउटा प्रतिष्ठित सहकारी भएर प्रगतिको क्रममा आरोह अवरोहका बाटोहरू आरोह अवरोह खप्दै आज 11औं वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि विद्यमान परिस्थितिमा नेपाल अधिराज्यभरि नै जसरी सहकारीप्रति सचेत नागरिकहरूको नकारात्मक सोच, नकारात्मक दृष्टि भइरहेको समयमा पनि यस त्रिनेत्र सहकारी संस्थाले निरन्तर रूपमा आफ्नो जुन सदस्यहरूप्रति विश्वास जमाइरहेको छ त्यसको लागि म निकै नै संस्थापक अध्यक्षको नाताले म निकै हर्षित भएको छु भने हाल पनि सेयर सदस्यहरू बढिरहेको छ। योभन्दा बढी खुसीको कुरा के भन्नु पर्ला? यो हाम्रो लागि, हामी सम्पूर्ण सेयर सदस्य, सम्पूर्ण सदस्यहरूको लागि नै एउटा खुसीको कुरा हो भने म यस संस्थालाई अझ पनि निरन्तर प्रगति गर्दै जान सकोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै यस संस्थालाई जुन आजसम्म पुर्याउनु भएकोमा जुन पहिलादेखिको सञ्चालक समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू लगायत सचिवालयका कर्मचारीज्यूहरूको अथक मेहनत र परिश्रमले पुगेको छ भने उहाँहरूलाई एकपल्ट धन्यवाद दिँदै म उत्तरोत्तर प्रगतिको कामना गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद संस्थापक अध्यक्ष एवं भक्तपुर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष रोशनी म्यामलाई आफ्नो सारगर्भित मन्तव्यका लागि। त्रिनेत्र साकोसको 11औं वार्षिक साधारण सभालाई उत्साहपूर्ण ढङ्गले सफलीभूत पार्न सहभागिता जनाउनुहुने आदरणीय शेर सदस्य महानुभावहरू र विविध कारणले, स्वास्थ्यका कारणले, अन्य कारणले कार्यक्रममा उपस्थित नभई घरमै बसेर चोटा कोठा बैठकबाटै हामीलाई जनसञ्चार एचडी र रेडियो जनसञ्चार मार्फत प्रत्यक्ष हेरिरहनुहुने आदरणीय शेर सदस्य र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म फेरि एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै म अब यहाँलाई एउटा जङ्गली नाच प्रस्तुत गर्न गइरहेको छु र यो आफ्नो नृत्यका लागि प्रतिष्ठा किजु र युनिका किजुलाई हार्दिक अनुरोध गर्दै बाजामा साथ दिनुहुन रोसिक जदारी, रोसिका जदारी, रामकेशरी तुकबन्जार र मुक्ति सुन्दर जदारीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रतिष्ठा र युनिका बहिनीलाई यो जङ्गली नाचको लागि, मुक्ति सुन्दर जदारी लगायतको टोलीलाई फेरि पनि एकचोटि हामी तालीले उहाँलाई हार्दिक विदाई गरौँ। अब हामी करिब करिब कार्यक्रमको अन्तिम सङ्घारमा छौँ। आज हामीबीच नेपालभर साकोस अभियानको नेतृत्व गर्ने छाता सङ्गठनको श्रद्धेय अध्यक्ष प्रमुख अतिथिको रूपमा मञ्चमा विराजमान हुनुहुन्छ। प्रमुख अतिथिज्यू प्रखर वक्ता, सहकारी अभियानमा लामो अनुभव, देश विदेश विभिन्न ठाउँको अध्ययन अनुसन्धान भ्रमण लामो अनुभव रहेको छ। मृदुभाषी र प्रखर वक्ता समेत हुनुहुन्छ। अहिले सहकारी अभियान रूपी पानी केही धुमिल पनि भएको अवस्था छ र यसका केही निर्मलीकरणका उपायसहित आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुन म सरलाई हार्दिक आग्रह गर्दछु। आदरणीय परितोष पौड्याल सर।
धन्यवाद उत्तम सापकोटाज्यू। त्रिनेत्र साकोसको यो गरिमामय 11औं वार्षिक साधारण सभालाई अध्यक्षता गर्नुहुने सभाका आदरणीय अध्यक्ष तथा संस्थाका अध्यक्षज्यू आदरणीय दिनेश बहादुर धोपन्चाज्यू, मञ्चमा आसीन भक्तपुर बचत तथा ऋण सहकारी सङ्घ लिगका सञ्चालक आदरणीय कृष्णेश्वरी प्रजापतिज्यू, मञ्चमा आसीन साथीहरू, सम्पूर्ण यो त्रिनेत्र साकोसका आदरणीय सदस्यज्यूहरूमा नेपालको सिङ्गो सहकारी अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो सहकारी अभिवादन जोजोलपा। गौरवपूर्ण इतिहासका 10 वर्ष बिताएर 11औं वर्षमा हामी छौँ। मैले वित्तीय प्रतिवेदन हेरेँ। वित्तीय प्रतिवेदनले संस्थाको स्वस्थताको मापन गर्ने खालको कुरोमा मेरो अलिअलि आँखा पुगेको थिएँ। अध्यक्षजीसँग म अलिकति ढिलो आइपुगेँ। आज म यो छैठौँ कार्यक्रमको प्रमुख अतिथि छु। एउटा भवन उद्घाटनदेखि अहिलेसम्म आइपुग्दा छैठौँ कार्यक्रम छ। सातौँ कार्यक्रम चाहिँ अहिले ललितपुरमा थियो। त्यो कार्यक्रममा चाहिँ म प्रमुख अतिथि थिइनँ। त्यो कारणले गर्दा त्यो कार्यक्रममा आउन नसक्ने निवेदन गरेर यहाँहरूसँग यसरी बस्नुपर्ने अवस्था भएको छ। आज बिहान 7 बजे घरबाट निस्केको, 3 बजे खाना खाने मेसो मिलेको थियो। भनेको यो दौडामा व्यवस्थापन गर्ने हुँदा अलिकति ढिलो आइपुगेँ। यद्यपि तपाईँहरूसँग अलिकति केही विषय संवाद पनि गर्नुपर्छ भन्ने लागेको छ। म पहिला संस्थाको आन्तरिक विषयमा छिर्छु। आन्तरिक विषयको समष्टिगत प्रतिवेदन मैले हेरेँ। त्यो समष्टिगत प्रतिवेदन आफैमा उत्साहजनक छ। एउटा दुईवटा विषयमा म कन्फ्युजन थिएँ, पछाडि मैले त्यो पल्सको पनि पल्टाएर हेरेपछि म क्लियर भएको छु। संस्थागत पुँजीको विकास यसरी राम्ररी गर्नुभएको छ। अरू वित्तीय सूचकाङ्कमा तपाईँहरूले प्राप्त गर्ने उपलब्धिको विषयमा तपाईँहरूले उपलब्धि प्राप्त गर्नुभएको छ। यो उपलब्धि प्राप्त गर्नको निम्ति सञ्चालक समितिले गरेको योगदानप्रति म सञ्चालक समितिलाई नेप्सुनको तर्फबाट तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मैले एउटा कुरो उत्तमजीसँग जानकारी लिनुपर्नेछ। स्तरीकरण कार्यक्रममा छौँ हामी, प्रोबेसन एक्समा। एउटा यो पार्ट चाहिँ मैले सरसर्ती हेरेँ, कतै त्यो छ कि कतै मेरो आँखा नपुगेको हो कि यहाँ अरू कार्यक्रम चलिरहेको थियो, त्यो नपुगेको कि लागेको छ। अब तपाईँहरूसँग यो यस्तो परिपक्व समयमा तपाईँहरू पुग्नु भएको छ। संस्थाको वित्तीय कारोबार, संस्थाको नीतिहरू, तपाईँहरूको अरू सबै कुराले हेर्दा अब संस्था नयाँ कार्यक्रममा जानुपर्छ। त्यो नयाँ कार्यक्रम प्रोबेसनको कार्यक्रम, नेपाल ब्रान्डको कार्यक्रम। अनि यहाँ भक्तपुर यस्तो ठाउँ हो जहाँ अन्तर्राष्ट्रिय ब्रान्डका कार्यक्रमहरू हामीसँग छन्। त्यो अन्तर्राष्ट्रिय ब्रान्डमा पुग्नुभन्दा अगाडि नेपाल ब्रान्ड प्राप्त गर्नुपर्ने हुन्छ। तपाईँले देख्नुहुन्छ सिद्धिगणेश लगायतका संस्थाहरू, बाराही लगायतका संस्थाहरू हामी अन्तर्राष्ट्रिय स्तरका ब्रान्डमा प्रवेश गरेका संस्थाहरू हुन्। नेपाल ब्रान्डमा प्रवेश गर्नको निम्ति तपाईँहरू एकदमै म्याच्योर्ड हुनुभएको छ। अध्यक्षलाई मैले अब एक मिनट पनि ढिला नगरिकन नेपाल ब्रान्डमा तपाईँहरू प्रवेश गर्नुपर्छ र तपाईँको त्यो नेपाल ब्रान्डमा प्रवेश गरिसके पछाडि यो संस्थामा हुनुपर्ने गुण, सबै गुणहरू प्राप्ति गर्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहुन्छ। त्यो नेपाल सरकारसँग हामी साझेदारी गरेर गरिरहेछौँ। त्यो ब्रान्डमा तपाईँहरू प्रवेश गर्ने बेला भयो। अब तपाईँहरू परिपक्व भएर जानुभएको छ। हिजोको जस्तो यो एक दशकमा तपाईँहरू हिजो नाबालक बालक अवस्थामा हुनुहुन्थ्यो, अब म्याच्योर्ड भएर जानुभएको छ। त्यो विषयमा तपाईँहरूको ध्यान पुग्नुपर्छ। मैले यति भनेपछि अध्यक्षज्यू, व्यवस्थापकले कुरो बुझ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। मैले अरू राष्ट्रिय अन्तर्राष्ट्रिय केही विषयहरूमा अलिकति चर्चा गर्नु जरुरी छ। मान्छेको जीवनस्तर हिजो आज बदलिया छ संसारभरि। म केही पछिल्लो 10 दिन अगाडि पनि म केही देशहरूमा को भ्रमणमा थिएँ। मान्छेका सोच, चेतना, विचार, कार्यशैली, व्यवहार, स्वभाव सबै बदलिया छ कोभिड-19 पछाडि। त्यो कोभिड-19 पछाडि यस्तो औजार उपकरणको रूपमा मोबाइल विकास भयो, सम्पूर्ण समाधान मोबाइल मार्फतबाट गर्ने प्रविधिको विकास भइरहेछ। मैले हेरिरहेको छु, हामी यहीँ पनि बिहान उठ्ने बेलादेखि बेलुकासम्म मोबाइलमा बस्छौँ। बिहान उठ्ने बेला भयो मोबाइलले हामीलाई भन्छ, अनि औषधि खाने बेला भयो मोबाइलले हामीलाई भन्छ, होइन ऐना हेर्ने लिपस्टिक लाउने बेला भयो त्यो पनि मोबाइलले भन्न थालेको छ आज। अनि फेसबुक हेर्न थाल्यो, फेसबुक पनि मोबाइलले भन्न थालेको छ। अनि त्यति मात्र होइन, मलाई आज कहीँ जान पर्यो, ठाउँ बिर्सेँ, ठाउँ सम्झाउनु पनि मोबाइलले गर्छ। अनि मेरो साथीभाइसँग सम्बन्ध पनि त्यसैले गर्छ। मेल हेर्न पर्यो त्यसैमा, सूचना हेर्न पर्यो त्यसैमा, न्युज हेर्न पर्यो त्यसैमा। अनि अहिले 3 लाखभन्दा बढी एप्लिकेसन मोबाइल टेक्नोलोजीमा आएको छ। भनेको यो सबै कुरो त आयो, अनि सँगै अर्को कुरो पनि आयो। अब पैसाको कारोबार पनि मोबाइलमा गर्ने दिन आयो। अब हामीले 2030मा पैसा नछाप्ने निर्णय गरेको छ नेपालले। 2030मा सम्म हामी पैसालाई निषेध गर्ने तयारीमा छौँ। अनि त्यो पैसा नछाप्ने बेलामा त्यो सम्पूर्ण कारोबार मोबाइलबाट गर्नुपर्ने बेला आएको छ। अनि त्यो मोबाइलबाट गर्नुपर्ने बेला आएपछि भोलि भोलि यस्ता साधारण सभाहरू मोबाइलबाटै हुन्छन्, भर्चुअल साधारण सभाहरू हुन्छन्। तपाईँले देख्नु अघिल्लो वर्ष अभ्यास गरिसक्नु भएको छ। अनि लाखौँ हजारौँ मान्छेहरूको बिचमा मोबाइलबाट मोबाइल टेक्नोलोजीको विकास, अब बिस्तारै भिसा कार्डहरू समाप्त हुँदैछन्, एससिटी कार्डहरू समाप्त हुँदैछन्। अनि हाम्रा त्यो नाबालक 7 वर्षको 5 वर्षको बच्चाले गएर खुर्सानी किन्दा मोबाइलबाट पैसा तिरेर किन्छ। अनि हाम्रा बुवा हजुरबाहरू 80-85 वर्षको बुवा हजुरबाले पनि कुनै दोकानमा गएर किन्न पऱ्यो भने मोबाइलबाट पैसा तिरेर किन्ने दिन आउँदैछ। यो दिनको निम्ति अब तपाईँहरूले नयाँ उचाइ प्राप्त गर्नुहोस्। यो दिनको निम्ति त्यति बेला दोकानहरू पनि समाप्त हुन्छन्। अब उपभोक्तादेखि उत्पादनसँग सिधा सम्बन्ध हुन्छ। अहिले विकसित देशहरूमा हेर्ने हो भने उत्पादकले उपभोक्तासम्म सिधा पुर्याइरहेको अवस्था छ। भनेको बिचका बिचौलियाहरू समाप्त हुन्छन्। यसो भन्दा धौमदारजीको त राम्रो व्यापार छ, फेरि यो त मलाई आएर यस्तो पो कुरा सुनाएर जानुभयो अध्यक्षजीले भन्ने लाग्ला। तर परिचय त हामी सबै बदलिनुपर्छ। अब भक्तपुरमा देखिएका दोकानहरू समाप्त हुँदैछन्। अनि त्यो समाप्त हुने दिनमा हामी कसरी नयाँ ढङ्गको व्यापार अगाडि बढिरहेछ। तपाईँ चिनमा अहिले हाम्रै वरिपरिका देशमा चिनमा जानुभयो अथवा न्यू दिल्लीमा जानुभयो भने पनि अब मोबाइलबाट मान्छेहरूले सामान किन्न थाले। मलाई हेक्का छ यो विषयमा हामी छलफल चलाउनु जरुरी छ, किनकि हाम्रा व्यापारका संरचनाहरू बदलिएका छन्, हाम्रा अनि अब कारोबारका संरचनाहरू बदलिन्छन्। यस्तो अवस्थामा हाम्रा सदस्यहरूलाई कसरी प्रशिक्षित गर्ने, कसरी सुशिक्षित गर्ने, धन कमाउने विद्या कसरी दिने, यो पनि यो संस्थाले दिनुपर्छ। बचत र ऋण मात्रै गर्ने होइन, हाम्रा सदस्यहरूको जीवनस्तर विकास गर्नको निम्ति, उनीहरूको उत्कृष्टताको निम्ति, उनीहरूको भविष्यको सुरक्षाको निम्ति, हाम्रा सन्ततिका सुरक्षाको निम्ति, हाम्रो वर्तमान बदल्नको निम्ति, हाम्रो भविष्यको सुरक्षा गर्नको निम्ति अब संस्थाले नयाँ बाटो खोज्नुपर्छ। बचत र ऋण त सबैले गर्छ, बचत ऋणभन्दा पृथक हाम्रा सदस्यहरूको जीवनस्तर विकास गर्न हामीले के गर्यौँ भन्ने कुरा अबको तपाईँको मार्ग प्रशस्त बन्नुपर्छ। मैले यसो किन भनिरहेको भने अब तपाईँहरू नाबालक अवस्थामा हुनुहुन्न, 10 वर्ष बिताइसक्नु भएको छ, 20 करोडभन्दा माथिको कारोबार गरिसक्नु भएको छ। अब प्रत्येक सदस्यले यो त्रिनेत्र साकोस मेरो हो, यसबाट वित्तीय र गैर वित्तीय समाधान मैले लिन्छु, मेरो जीवनस्तर बदल्ने एउटै मात्रै माध्यम यो सहकारी संस्था बन्छ भन्ने खालको कुरोमा तपाईँहरूले अब नयाँ आयामको दिशानिर्देश गर्नुपर्छ। हाम्रा आर्थिक क्रियाकलापहरू, हाम्रा सामाजिक क्रियाकलापहरू, हाम्रा सांस्कृतिक सम्पदासँग जोडिएका क्रियाकलापहरू, अब पछिल्लो दिनमा आएर पर्यावरणसँग जोडिएका क्रियाकलापहरू, आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणसँग जोडिएका सम्पूर्ण क्रियाकलापहरू यही थलोमा गर्ने हो। यहीँबाट सांस्कृतिक सभ्यताको निर्माण गर्ने, यहीँबाट हाम्रा पर्यावरणीय संरक्षण गर्ने, यहीँबाट आर्थिक विकास गर्ने, यहीँबाट सामाजिक विकास गर्ने, यहीँबाट सभ्यताको नयाँ सुरुवात गर्ने, यहीँबाट हाम्रा सन्ततिहरूको सुरक्षा गर्ने सबै क्रियाकलाप यो संस्थाबाट गर्न मिल्छ, गर्न सकिन्छ, गर्नुहुन्छ। अनि त्यो गर्नको निम्ति हामीले अरू अरू एनजिओहरू खोज्न जरुरी छैन, लायन्स लियो जस्ता सामाजिक संस्थाहरू खोज्न जरुरी पनि छैन, अरू भोलिन्टियर गर्ने, अरू स्वयंसेवकीय गर्ने संस्था खोज्न जरुरी पनि छैन। सबै कुराहरू हामी यही थलोबाट गर्छौँ, यही त्रिनेत्रबाट गर्छौँ। त्यसको निम्ति तपाईँहरू तयार हुनुपर्छ, त्यसको निम्ति तयार हुनुपर्छ।
अनि त्यो सानो बालकलाई सभ्यता सिकाउनेदेखि लिएर अग्रजहरूको सम्मान गर्ने, सुरक्षा गर्ने पद्धतिसम्म हामीले यो संस्थाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। एक दिन होइन, 365 दिन तत्पर रहेर हाम्रा सदस्यहरूलाई सम्पूर्ण वित्तीय समाधान, सम्पूर्ण सामाजिक समाधान दिनको निम्ति यो संस्था तयार हुनुपर्छ। त्यसको निम्ति तपाईँहरूलाई नीति चाहिन्छ, तपाईँहरूलाई विधि चाहिन्छ, तपाईँहरूलाई प्रविधि चाहिन्छ। त्यो नीति विधि प्रविधिको जिम्मा नेप्सकोलाई लगाइदिनुहोस्, हामी तपाईँहरूसँग सहयात्रा गर्छौँ। अनि त्यो सहयात्रा गर्ने सन्दर्भमा मैले देखिरहेको छु, मैले यो संस्थामा आइरहँदा मैले बुझेको थिएँ। आज 30वटा संस्थाको प्रमुख अतिथिको रूपमा मलाई निम्ता आएको थियो। आजको कार्यक्रममा म 6वटा संस्थामा पुगिरहँदा कुन संस्थामा जाने कुन संस्थामा नजाने म अलिकति रिथिङ्क गरिरहेको थिएँ, कहाँ प्रतिनिधि पठाउने कहाँ आफू जाने भन्ने विषयमा म यसो हेरिरहेको थिएँ। अनि मलाई यहाँ संस्थाबाट अलि तपाईँकै अनुकूलतामा हामी समय व्यवस्थापन गर्छौँ, अलिकति प्रशिक्षणात्मक ढङ्गको कुरो हुनुपर्छ भन्ने विषय आइसके पछाडि मैले वास्तवमा हाम्रो जीवनस्तर बदल्नको निम्ति तपाईँहरूसँग एकछिन सत्सङ्ग गर्ने, एकछिन यो भलाकुसारी गर्ने, यो भयो भने पनि हामी साकोस अभियानलाई सुदृढ गर्न सक्छौँ। यो आफैमा भक्तपुरको यहाँका संस्थाहरू आफैमा सबल छन्, यहाँको सङ्घ पनि बढी जागरुक छ, सबै एजेन्डामा सङ्घ पनि आफ्नो प्रष्ट क्लियर दृष्टिकोण राखेर अगाडि बढिरहेको छ। हामीलाई नेप्सकोलाई सघाउने सन्दर्भमा सङ्घले अथवा प्रारम्भिक संस्थाले असाध्यै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। त्यो मानेमा म सुन्दा हामी यो सिङ्गो भक्तपुरका साथीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले जीवनस्तर बदल्ने कुरा गरेको थिएँ। अब एउटा महत्त्वपूर्ण काम हामीले सुरुवात गर्नुपर्छ। त्यो काम भनेको हरेक कामलाई पर्फेक्टली गर्ने। हामीले अभ्यास गऱ्यौँ, हेऱ्यौँ, जापानमा अहिले सहकारी मुभमेन्ट असाध्यै राम्रो छ। अस्ति म थाइल्यान्डमा एउटा सभामा हामी एसिया पेसिफिकका सबै साथीहरू त्यहाँ अध्यक्षहरू जम्मा भएको थियौँ 10 दिन अगाडि। अनि मैले सँगै मसित एकातिर जापानको अध्यक्ष हुनुहुन्थ्यो, एकातिर श्रीलङ्काको अध्यक्ष हुनुहुन्थ्यो मेरो त्यो गोल घेरामा। अनि मैले श्रीलङ्काको अध्यक्षलाई पहिला सोधेँ, जापानको साथीले चाहिँ भाषा बुझ्नुहुन्थेन, त्यो भएर दुभाषे खोज्नुपर्ने थियो। श्रीलङ्काको साथीलाई सोधेँ, यो विश्व अर्थव्यवस्था प्रणाली बिग्रिँदैछ, तपाईँहरूकहाँ त दुर्घटनै भइसक्यो, के छ, कसरी अगाडि बढिरहेको छ श्रीलङ्काको भनेर उहाँलाई सोधेको थिएँ। अनि बचतमा तपाईँहरूको ब्याज दरको अवस्था के छ भनेर सोधेको, गजब लाग्यो मलाई। कल्पना गर्नु त कति होला ऋणमा ब्याज? 35% रहेछ, बचतमा 25% ब्याज। अहिले त्यति हुँदा पनि पैसा बाहिर निस्केको छैन। भनेको विश्व मञ्च यस्तो जर्जर अवस्थामा पुगेको छ। अनि पाकिस्तानको साथीसँग मेरो एकछिन भेटघाट भएको थियो, बङ्गलादेशको साथीहरूसँग अलि धेरै नै छलफल भएको थियो, वरिपरिका साथीहरूसँग अलि बढी बसौँ, विश्व अर्थव्यवस्था प्रणाली कसरी जाँदैछ भन्ने विषयमा छलफल गरिरहेको थिएँ। जापानमा हिजो यो कोभिडभन्दा अगाडि अधिकतम ब्याजदर दिने भनेको ऋणमा ब्याजदर 2% थियो, अहिले 7 देखि 9% रहेछ। भनेको तुलनात्मक ढङ्गले जुन यो विश्व अर्थव्यवस्था प्रणालीमा जोखिम सिर्जना हुँदैछ अथवा त्यो अप्राकृतिक ढङ्गले अगाडि बढ्दैछ, त्यो हेर्दा त नेपालको त केही पनि होइन रहेछ। नेपालमा अहिले हामी सबभन्दा महत्त्वपूर्ण कुरो पारिवारिक अर्थव्यवस्था प्रणाली रहेछ हाम्रो। त्यो पारिवारिक अर्थव्यवस्था प्रणालीको कारणले गर्दा मैले एकजनाले काम गरेपछि मेरो परिवार मसँग आश्रित छ त्यहाँ। अनि मैले यो वर्ष काम गरिनँ भने पनि मलाई घर खान पुग्छ भनेको आम नेपालीको कुरा गरेको, त्यहाँ युरोपतिर अमेरिकातिर हेर्ने भने 7 दिन काम गर्न पाएन भने 8औं दिन भोको रहन्छ। कति गम्भीर अवस्था रहेछ त्यहाँको अवस्था। अनि त्यो गम्भीर अवस्था विश्व परिस्थितिमा कोभिड-19ले सिर्जना गर्यो र अहिले पछिल्लो दिनमा युद्धको यो युरोपको युद्ध, अहिले ताइवान चिनको विभीषिका, युद्धको विभीषिका, मैले हिजो अस्ति न्युज हेरेको थिएँ, अमेरिका अहिले त्यहाँ पुगेर पुरा तयार भएर बसेको छ चाइना र अमेरिकाको वार हुने स्थिति छ यहाँ ताइवानमा। भनेको विश्व मञ्च अझै युद्धको विभीषिकामा छ। मान्छेहरूको अहिले यो पैसा कहाँ गयो त भन्दा पैसा सबै युद्ध सामग्रीहरू किन्न खरिद बिक्री गर्न प्रेरित छन्। अनि सयकरोडौँ पैसा अहिले युद्धमा खर्च भइरहेछ। सबै देशहरूको, सबै विकसित देशहरूको हेर्ने भने उनीहरूको त्यो युद्धमा खर्च गर्ने पैसा, सुरक्षामा खर्च गर्ने पैसा मात्रा एकदमै बढेको छ। त्यो कारणले गर्दा सामाजिक उत्थानसँग, सामाजिक विकाससँग जोडिएका खर्चहरू अब विश्व मञ्चमा कम भइरहेछ। त्यसको प्रभाव उद्योगमा परेको छ, त्यसको प्रभाव व्यापारमा परेको छ, त्यसको प्रभाव हाम्रो जीवनमा परेको छ। हामीले देखेका छौँ तेलको वृद्धिसँगै हामी अर्को समस्यामा नेपाल प्रवेश गरेका छ। विश्वमञ्चमा तेलको वृद्धि भयो, हामी अहिले त्यसको हाहाकार महामारीमा परेका छौँ। भनेको यस्ता विश्व मञ्चमा देखिएका वित्तीय असन्तुलन, असुरक्षित आर्थिक प्रणालीको कारणले गर्दा त्यसको परोक्ष प्रभाव हामीलाई परेको छ। फेरि पनि हामी अहिले टिकेका छौँ। हाम्रो पारिवारिक अर्थव्यवस्था प्रणाली र हाम्रो रेमिट्यान्समा आधारित अर्थव्यवस्था प्रणाली, यो कारणले गर्दा आज हामी टिकिरहेका छौँ।
टिकिरहेका छौँ। रेमिटेन्समा आधारित अर्थव्यवस्था प्रणाली नभएको भए आज हामीले ठुलो जोखिमको सामना गर्नु पर्थ्यो। यो जोखिमको सामना गरिरहँदा नेपालको वित्तीय स्थिरता कायम राख्न सकिएको छैन। नेपालको अर्थव्यवस्था प्रणालीमा जोखिम सिर्जना भइरहेको छ। तरलताको मात्रा ब्याङ्क वित्तीय क्षेत्रमा कम भएको छ, त्यसको प्रभाव स्वाभाविक सहकारी क्षेत्रमा परेको छ। अनि सहकारी क्षेत्रमा हामीले केही नयाँ चुनौतीको सामना गरिरहेछौँ। केही संस्थाहरू अलि बढी समुदायमा आधारित नहुने, व्यक्ति केन्द्रित हुने, पारिवारिक केन्द्रित हुने, अनि यस्तो भइरहँदा ती संस्थाहरूमा दुर्घटना देखिएको छ। काठमाडौँमा, भक्तपुरमा पनि के के एउटा दुईवटा छिटपुट हामीले त्यो समस्या देखेका छौँ। अघि म काभ्रेमा थिएँ, काभ्रेमा पनि छिटपुट त्यस्तो खालको बनेपामा देखिएको छ। अनि हामीले भन्यौँ, जसको दृष्टिकोणमा विचलन छ, जीवन पद्धतिमा विचलन, सोच्ने पद्धतिमा विचलन, अनि सदस्यहरूको पक्षमा सोच्दैन, त्यस्ता संस्थाहरू अहिले त्यो अप्ठ्यारोमा परेका छन्। ती संस्थाहरूको कारणले गर्दा राम्रा कारोबार गर्ने, सदस्यमा आधारित हुने, हामी सबैको साझा स्वामित्व भएको, नियन्त्रण भएको, फाइदा सबै सदस्यहरूले लिने यस्ता त्रिनेत्र संस्था, समुदायमा आधारित हुने संस्था, यस्ता संस्थामा पनि त्यसको छिटपुट अलिअलि रापताप पर्ने स्थिति छ। त्यसले गर्दा त्यो रापतापबाट हामी जोगिनुपर्छ। भक्तपुरमा अहिले उपत्यकाभित्र हेर्दा भक्तपुर त्यति धेरै ठुलो समस्या छैन, तर यहाँ पनि बहुद्देश्यको नाममा केही संस्थाहरू दर्ता भएर यहाँ अलि विकृत विसङ्गतितिर अगाडि बढ्ने स्थिति बनेको छ। त्यसलाई अविलम्ब रोक्नुपर्छ। त्यो विषयमा हामी प्रयास गरिरहेछौँ। अस्ति मैले प्रदेशको मन्त्री सचिवलाई र रजिस्ट्रारलाई राखेर दिनभरि राखेर यो विषयमा छलफल गरिरहेको छु। म हिजो मात्रै हाम्रो सङ्घीय मन्त्रीसँग बसेको छु। हामीले यो बस्दा ऐनको कारण विषयमा जोड दिएको छु। तपाईँले आज देख्नुहुन्छ, हिजो र आज अलि मिडियामा मेरो अलि बढी आइरहेछ। मिडियामा हामी के भनिरहेछौँ भने सन्दर्भ ब्याजदरको विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। म सन्दर्भ ब्याजदर निर्धारण समितिको सदस्य हो। त्यो सन्दर्भ ब्याजदर निर्धारण समितिको सदस्य भइरहँदा अहिले ब्याङ्कले 15.13% दिन सक्ने स्थिति रहँदा अब हाम्रो अधिकतम ब्याजमा क्याप लगाएको छ 16%। त्यो विषय रिथिङ्क गर्नुपर्छ। मैले हिजो अस्तिदेखि भनिरहेको थिएँ। अनि यदि रिथिङ्क गरिएन भने मैले एउटा साङ्केतिक भाषा बोलेको थिएँ। मलाई थाहा छ, म कानुनको विद्यार्थी हो। 2034मा एउटा सामाजिक व्यवहार सुधार ऐन आयो। सामाजिक सुधार ऐन आयो, त्यसले हाम्रा भोज भतेरमा कतिजना मान्छे बस्न हुने, मलामी जान कति जाने, जन्ती जान कति जाने, यस्ता यस्ता सामाजिक व्यवहारलाई सुधार गर्ने कुरा आयो। अनि 51 जनाभन्दा बढी हजुर थाहा पाउनुहुन्छ, 51 जनाभन्दा बढी जन्ती जान नपाइने, भोज भतेरमा कति बोल्नुभन्दा बढी ल्याउन नपाइने, त्यस्तो स्थिति पनि त्यसलाई समाजले स्वीकार गरेन, ग्रहण गरेन। त्यो स्वीकार र ग्रहण नगरिसके पछाडि त्यो ऐन काम नलाग्ने भयो र त्यो ऐन निष्क्रिय प्राय भयो। अहिले हामी स्थिति अहिलेसम्म हामीले सन्दर्भ ब्याज दर नेपाल सरकारले तोकेको छ, त्यो हामी पनि छौँ त्यसमा, प्रतिनिधि म पनि छु, राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय त्यसमा हामी छौँ, सँगै छौँ। तर हाम्रो त्यहाँ न्यूनतम सहभागिता छ भनेको हामी अल्पमतमा छौँ। हामी कुरा राख्न सक्छौँ तर निर्णय गर्ने बहुमतको हुन्छ। तर अनि मैले एकपल्ट खबरदारी गरेको छु। खबरदारी अस्ति 3-4 दिनदेखि मैले मिडियामा बोल्न थालेपछि हिजो मन्त्रीजीसँग रजिस्ट्रारसँग अलिकति कुरो भएको छ। अनि मैले के भनेको छु भने यदि सन्दर्भ ब्याजदर समय सापेक्षित भएन र त्यो अटोमेटेड भनेको स्वचालित भएन र त्यो कारणले गर्दा हाम्रो सहकारी संस्थाहरूलाई दुर्घटनामा जानुपर्ने स्थिति भयो भने मैले सहकारीको सन्दर्भ ब्याजदर उल्लङ्घन गर्न भनेर अभियानमा आह्वान गर्नुपर्छ। त्यो स्थिति नआओस्, खबरदारी गरेको छु मैले। त्यो खबरदारी हिजो गरिसके पछाडि मलाई आज सूचना आएको छ, भोलिदेखि राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, नेप्सुनको सिओ र सहकारी ब्याङ्कको सिओ समेतको एउटा संयन्त्र भोलिदेखि त्यो पुनरावलोकन ब्याजदर पुनरावलोकन गर्नको निम्ति बस्ने गरी हामी बस्छौँ भनेर मलाई अहिले सूचना आएको छ। हामी भोलि पर्सिमा त्यो पुनरावलोकन गर्ने टेक्निकल टिम बस्दैछ र हामी आसन्न दिनमा त्यसलाई समय सापेक्ष बनाउने सन्दर्भमा अगाडि बढिरहेको छौँ। अघि अध्यक्षले मलाई जिज्ञासा राख्नु भएको थियो त्यो विषयमा। यदि त्यस्तो भएन, समय सापेक्ष भएन, बजार अनुरूप भएन भने हामी त्यसलाई भद्र अवज्ञा गर्ने स्थिति पनि आउन सक्छ। तर त्यो अवस्था नआओस् भन्नको निम्ति हामी सकेसम्म कानुनकै परिपालनाभित्र, कानुनकै दायराभित्र हामी बसौँ। त्यसको निम्ति मैले पैरवी जारी राखेको छु र त्यो विषय अगाडि बढाइन्छ। र सँगै अहिले यति बेला त्योसँग जोडिएको कर्जा सूचना केन्द्र, कालो सूचीको व्यवस्था अनि यो विषय पनि हामीले अगाडि बढाइरहेको छौँ। अहिले हामी ऋण असुली न्यायाधिकरण यो दसैँभन्दा अगाडि नै ल्याउने खालको तयारीमा जुटिरहेको छौँ। हामीले गर्न धेरै काम गर्न गरिरहेका छौँ। हामी यो संरचनागत रूपमा बहस पैरवी गर्ने खालका कुराहरूमा यो विषयमा अब एकदमै जोरदार ढङ्गले हाम्रा आवाजहरू उठाएका छौँ र तपाईँहरूको प्रतिनिधित्व गरिरहेको अवस्था छ। अनि एकातिर यो छ भने अर्कोतिर अब यो संस्थाहरूले अब बिजनेस कन्टिन्युटी प्लान भन्छौँ अध्यक्ष, त्यो बिजनेस कन्टिन्युटी प्लानमा रिथिङ्क गर्न जरुरी छ।
तपाईँहरूको व्यवसायिक योजना, वार्षिक व्यवसायिक योजना त्यसलाई रिथिङ्क गर्न जरुरी छ, किनकि बजार यस्तरी तरङ्गित भयो, हरेक आजको बजार भोलि बुझ्न सकेको छैन, भोलिको बजार पर्सि आकलन गर्न सकिएको छैन। त्यसैले अब बिजनेस कन्टिन्युटी प्लानको विषयमा तपाईँहरूले रिथिङ्क गर्नु जरुरी छ। त्यो विषयमा तपाईँहरूको ध्यान पुगोस्। त्यो हामीले सदस्यको अब मूलत अहिले तपाईँहरूले पाँचवटा क्षेत्रमा तपाईँहरूको ध्यान पुग्नुपर्छ। एउटा, संस्थालाई वित्तीय रूपमा सक्षम बनाउने, वित्तीय रूपमा सम्पूर्ण सदस्यहरूको सम्पूर्ण पैसा यही संस्थामा ल्याउने, यो संस्थाले न्यायिक ब्याजदर दिने र संस्था वित्तीय रूपमा सक्षम बन्ने एउटा विषय। अर्को प्रतिस्पर्धा कायम राख्ने, बजार व्यवस्था प्रणालीमा प्रतिस्पर्धा गर्ने, यो संस्थालाई त्यो बजारको भन्दा ऊ अब्बल स्तरको प्रतिस्पर्धात्मक स्थान कायम राख्ने, त्यो विषयमा तपाईँहरूको ध्यान पुग्नुपर्छ। अनि त्यो प्रतिस्पर्धा मात्रै राखेर हुँदैन, कुशल व्यवस्थापन प्रणाली स्थापित गर्ने। मलाई तपाईँको व्यवस्थापकले भन्दै हुनुहुन्थ्यो, नेप्सुनको म्यानेजर कोर्स लगायतका ट्रेडिङ कुराहरू हामीले हाम्रा कर्मचारी लिइरहेका छन्। त्यति मात्रै होइन, अब सञ्चालक समिति र उपसमितिका साथीहरूको क्षमता वृद्धि गर्ने, अब त्यो क्षमता वृद्धि गर्ने खालको कुरोमा ध्यान दिनुपर्छ। अघि मैले भने अब त्यो क्षमता वृद्धि गर्ने भनेको अहिले फिनटेक एजुकेसन, फाइनेन्सियल टेक्नोलोजीको एजुकेसन, वित्त प्रणालीलाई अब मोबाइल प्रणालीमा जोड्नको निम्ति हामी अहिले नयाँ काम गरिरहेछौँ। 20 करोड हामी एउटा नयाँ सफ्टवेयर बनाइरहेछौँ संस्थाको लागि। अहिले बजारमा भएका सफ्टवेयरभन्दा अत्यन्त सस्तो दरमा हामी त्यो सफ्टवेयर उपलब्ध गराउँदैछौँ। त्यो सफ्टवेयर तपाईँको संस्थामा राख्न नपर्ने गरी जसरी तपाईँले जिमेल चलाउनुहुन्छ त्यसरी नै तपाईँले नेप्सुनबाट बनेको त्यो सफ्टवेयर चलाउनुहुन्छ, त्यसको प्रवर्धन सम्वर्धन नेप्सुनले गरेको हुन्छ, तपाईँहरू त्यसको उपयोग मात्रै गर्नुहुन्छ। त्यो नयाँ किसिमको सफ्टवेयर हामी एमाजोनले चलाएको सफ्टवेयरको विषयमा हामी छलफल चलाइरहेको छौँ। यसरी उच्च स्तरको प्रविधिबाट विकास गर्ने, यो प्रविधिबाट सञ्चालन गर्ने, अनि ताकि हाम्रा सदस्यहरू, त्रिनेत्रका सदस्यहरूले बजार व्यवस्था प्रणालीमा पाएका उत्कृष्ट प्रविधिहरू हाम्रा सदस्यहरूले प्राप्त गरून्। हाम्रा सदस्यहरू यो संस्था छोडेर बाहिर जान नपरोस्, चाहे त्यो बिमामा, विप्रेषणमा, बचतमा, ऋणमा अटो पाइलटिङ गर्ने, ऋणको विषय पनि तपाईँ मोबाइलबाटै माग्न सकिने, ऋण प्रवाह पनि मोबाइलबाटै हुन सक्ने, यस्तो खालको अटोमेटेड कुराहरू हामी कुरा गरिरहेछौँ। उच्च स्तरको प्रविधिको विकास अहिले झन्डै 90 जना जति हाम्रा इन्जिनियरहरू, IT इन्जिनियरहरू हाम्रो टिममा काम गरिरहेछन्। नेपालका उत्कृष्ट इन्जिनियरहरू त्यो टिममा बसेर काम गरिरहेछन्। त्यो प्रविधिको विकास गर्ने र कार्तिकको 26 गते हामी त्यसको लन्च गर्दैछौँ। भनेको कार्तिकको 26 गते पछाडि वित्त प्रणालीमा तपाईँहरू यो त्रिनेत्रले सबभन्दा उत्कृष्ट सर्भिस दिन सक्ने गरी आफूलाई विकास गर्न पर्छ र त्यो केन्द्रीय सङ्घले विकास गरिसकेका छ, तपाईँहरू त्यसमा आबद्ध हुनुपर्छ। त्यो आबद्ध हुने र सदस्यहरूको सम्पूर्ण वित्तीय समाधान त्यो यसरी दिने, यसरी दिँदा चाहिँ के हुनसक्छ भने मैले अलिकति समय लिएको यो तपाईँ हामीले बुझ्नुपर्ने विषय भएर। अनि यसरी हुँदा चाहिँ अब तपाईँहरूले क्रमिक रूपमा एससिटी कार्ड, भिसा कार्ड समाप्त हुँदैछ। अब एससिटी कार्ड, भिसा कार्ड नचाहिने गरी तपाईँको सदस्य, प्रत्येक सदस्यलाई एससिटी कार्ड, भिसा कार्ड नचाहिने गरी सबै कुराहरू मोबाइलमा राख्ने गरी त्यो अहिले यसो हुन सकेन भने नयाँ पुस्ता यसमा आकर्षित हुँदैन। पुरानो पुस्ताले वित्तीय व्यवसाय मात्रै गर्दैन, अब नयाँ पुस्तालाई सम्बोधन गर्नुपर्छ। नयाँ पुस्तालाई यो संस्थाले सम्पूर्ण वित्तीय समाधान दिने, नयाँ पुस्ताले आवश्यकता ठानेको उसका इच्छा, आवश्यकता, चाहनालाई परिपूर्ति गर्ने, त्यो नयाँ पुस्तालाई सम्बोधन गर्ने गरी हामी त्यो उच्च स्तरको विकासको परिकल्पना गरेका छौँ। त्यो विकासको परिकल्पनामा तपाईँहरूको साथ सहयोग हुनेछ। तपाईँहरूलाई हामीले सम्पूर्ण ढङ्गले हामी तपाईँहरूलाई प्रविधि उपलब्ध गराउनेछौँ, उपकरण उपलब्ध गराउनेछौँ र यो संस्थालाई उत्कृष्ट बनाउनेछौँ। तपाईँहरू यसै अहिले एउटा तहमा आउनु भएको छ, यो अझ उच्च स्तरमा जान सक्नुपर्छ, अझ गुणस्तरयुक्त हुन सक्नुपर्छ। तपाईँको यो समुदायको पहिलो रोजाइको संस्था, तपाईँका सदस्यहरूको पहिलो रोजाइ, त्यो अहिले मैले भनेको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणको काम गर्ने पहिलो रोजाइको संस्था यो त्रिनेत्र बन्नुपर्छ। त्यसको निम्ति नेप्सुनले के गर्नुपर्छ? तपाईँहरूलाई सिप विकास गर्ने, क्षमता विकास गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभवसँग साझेदारी गर्ने, तपाईँहरूको कुनै पनि ढङ्गले तपाईँहरूलाई शिल्पयुक्त बनाउने, त्यो सन्दर्भमा हाम्रो तर्फबाट कुनै कसर बाँकी राख्ने छैनौँ। तपाईँहरूलाई गहन, सम्पन्न, बहुमुखी बनाउने, समृद्ध, सुदृढ बनाउने, यो वर्तमान बदलने सुन्दर भविष्यको निर्माण गर्ने प्रक्रियामा यो संस्थाले साथ दिने गरी यो संस्थालाई विकास गरिनेछ। यसको निम्ति नेप्सको तपाईँहरूसँग सहयात्रा गर्नेछ। म आज यो साधारण सभामा यही प्रतिबद्धता, यही शुभकामना तपाईँको बिचमा राख्न चाहन्छु। आउने चाडपर्व हामीसँग नजिक आइरहेका छन्, दसैँ तिहार लगायतका, हाम्रो छठ र हाम्रो नयाँ वर्ष पनि आइरहेको छ। यी सबै चाडपर्वले हामीलाई खुसियालीका दिनहरू अगाडि सार्ने सन्दर्भमा हामीलाई प्रेरणा गर्न सकौँ, हामीले शक्ति प्राप्त गर्न सकौँ, हामीले सामर्थ्य विकास गर्न सकौँ, हामी आफूलाई आफ्नो सन्ततिको विकास गर्न सकौँ।
र समृद्ध नेपाल सुखी नेपालीको भावनाका साथ अगाडि बढ्ने सन्दर्भमा तपाईँ हामी सबै मबाट सुरु गर्ने विकास, तपाईँबाट सुरु गर्ने विकास, हामीबाट सुरु गर्ने विकास, आफूलाई बदल्ने र यो नयाँ मानव विकास गर्ने, उत्कृष्ट मानव विकास गर्ने यो प्रक्रियामा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। यही शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूसँग लामो यो साँझको समय छ, अलिअलि पेटले उता बोलाउन थाले जस्तो बुझिरहेको छु। अनि यो महत्त्वपूर्ण समयमा तपाईँले मलाई साथ दिनुभयो, प्रमुख अतिथि रूपमा बोलाउनु भयो। तपाईँहरूसँग, मेरो परिवारसँग, हाम्रो परिवार हो नि यो, हाम्रो परिवारसँग एकछिन छलफल गर्ने यो महत्त्वपूर्ण अवसर सिर्जना गरिदिनु भयो। यसको निम्ति अध्यक्ष लगायत म सम्पूर्ण त्रिनेत्र परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको समृद्ध जीवन उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। नमस्कार, जय सहकारी।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूलाई। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सान्दर्भिक अनुभवसहित आफ्ना सारगर्भिक मन्तव्यसहित हामी बीचबाट बिदा हुनुभएको छ। म फेरि एकपटक आदरणीय अध्यक्षज्यूलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। अब हामी करिब कार्यक्रमको अन्तिम चरणमा छौँ। म प्रमुख अतिथि र अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनु हुन यस कार्यक्रमको सभापति एवं संस्थाका अध्यक्ष आदरणीय दिनेश बहादुर धवन्जारज्यूलाई हार्दिक अनुरोध गर्दै सहयोगको लागि म सम्बन्धित साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि नेप्सकुनका श्रद्धेय अध्यक्ष आदरणीय श्री परितोष पौड्यालज्यू, यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका सञ्चालक श्री कृष्णेश्वरी प्रजापतिज्यू, यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन संस्थापक अध्यक्ष एवं भक्तपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रोशनीमाया धवन्जारज्यू, यसै गरी नेप्सकुन फिल्म कार्यालय भक्तपुरका प्रमुख श्री पेशल कुमार खड्काज्यू मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल नृत्यकार सुप्रिया विष्ट मायाको चिनो ग्रहण गरिदिनु हुन बाल नृत्यकार सुप्रिया विष्ट, यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हामीलाई प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने जनसञ्चार एसडीटीभीका प्रबन्ध निर्देशक श्री सुरेश साईजीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी जङ्गली नाच प्रस्तुत गर्नुहुने टोलीबाट रोसिका जदारी बहिनीलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रोसिका जदारी, सुप्रिया विष्ट, बाल नृत्यकार सुप्रिया विष्ट। यसै गरी निवर्तमान अध्यक्ष तथा हाम्रो आदरणीय रोशन सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म आज हामी 11औं वार्षिक साधारण सभाको करिब उत्तरार्धमा छौँ। करिब 2 घन्टाको समयमा सक्रियतापूर्वक सहभागिता जनाई 11औं वार्षिक साधारण सभालाई सभ्य एवं भव्य रूपमा सफल बनाउन सक्रिय सहभागिता जनाउनुहुने आदरणीय प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण शेर सदस्य महानुभावहरूमा फेरि म एकपटक हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि सहकारी मूल्य, मान्यता, संस्थाको विनियम, ऐन, नियम र कार्यविधि अनुसार सदस्यहरूको समृद्धिका लागि, प्रतिस्पर्धी मैत्री सेवाका लागि त्रिनेत्र साकोस तयार छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यस 11औं वार्षिक साधारण सभाको सभापतित्व ग्रहण गरिरहनुहुने आदरणीय अध्यक्ष श्री दिनेशबहादुर धवन्जारज्यूलाई धन्यवाद ज्ञापनसहित आजको सभा यहीँ अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक उत्तम सापकोटा यहाँहरू बिचबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय त्रिनेत्र।
त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा कार्यक्रमका प्रमुख अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय
सुप्रिया विष्ट माया चिनोको लागि बहिनी सुप्रिया विष्टलाई स्टेजमा निमन्त्रणा गरेर आदरणीय प्रमुख अतिथिज्यूलाई मैले फेरि एकचोटि प्रश्न दिएँ। सुप्रिया विष्ट, बाल नृत्यकार सुप्रिया विष्ट, धन्यवाद। म पुनः अध्यक्षज्यूलाई यही क्रम जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल बचत तथा ऋण सहकारी सङ्घ नेप्सुनका श्रद्धेय अध्यक्ष श्री परिस्रोत पौडेलज्यू, भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ भक्तपुरका सञ्चालक समितिका सदस्य श्री कृष्णेश्वरी प्रजापतिज्यू, यस साकोसका संस्थापक अध्यक्ष एवं भक्तपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रोशनी मैया धवन्जारज्यू, साकोसका निवर्तमान अध्यक्ष एवं नेपाल चेम्बर अफ कमर्सका सञ्चालक श्री रोशन भैद्यज्यू, नेप्सोन फिल्ड कार्यालय छिमीका प्रमुख श्री पेशल खड्काज्यू, लेखा समिति संयोजक श्री उज्जवल श्रेष्ठ न्यायज्यू, कार्य समिति, लेखा समिति, कर्मचारी परिवार, परिवार पत्रकार मित्रहरू, जनसञ्चार टिभीका प्रमुखज्यू, अन्य आमन्त्रित महानुभाव र आदरणीय शेयर सदस्य महानुभावहरूमा सहकारी अभिवादन। समृद्धिका लागि सहकारी भन्ने मूल नारासहित 68 साल 9 महिना 22 मा स्थापित यस साकोस हाम्रो कार्यक्षेत्र भक्तपुर जिल्लाभर वार्षिक 50 करोड माथिको कारोबार, निरन्तर सामाजिक उत्तरदायित्व वहन, सदस्यको बचतमा उच्चतम प्रतिफल तथा सुरक्षा ऐन बमोजिमको अधिकतम लाभांश, सदस्यको वृद्धि विकास र व्यावसायिक प्रवर्धन, सहकारी अभियानमा एकबद्धता र प्रविधि मैत्री वित्तीय सेवा प्रदान गर्ने संस्था अगाडि बढिरहेको बेहोरा अनुरोध गर्दछु। संस्थाका सचिवज्यूबाट विस्तृत रूपमा प्रगति प्रस्तुत भइसकेको छ। चालु आर्थिक वर्षमा पनि संस्थानको सेवालाई सरलीकृत, सदस्य केन्द्रित र प्रविधि मैत्री बनाउन अझ परिष्कृत ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा प्रमुख अतिथि नेप्सुनका श्रद्धेय अध्यक्ष श्री परिशोध पौडेलप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। यसैगरी भक्तपुर जिल्ला बचत सङ्घ भक्तपुरका सञ्चालक कृष्णेश्वरी प्रजापति, संस्थापक अध्यक्ष एवं भक्तपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री रोशनी मैया धवन्जारज्यू, नेप्सोन फिल्ड कार्यालय थिमी प्रमुख श्री पेशल खड्काज्यूप्रति हार्दिक धन्यवाद। र हाम्रो प्रतिवेदन छपाईमा विज्ञापन सन्देश उपलब्ध गराई हामीलाई सहयोग गर्नुभएकोमा साइन रेसुङ्गा ब्याङ्क लिमिटेडका शाखा प्रमुख श्री सन्तोषलाल गेवालीज्यूमा पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो प्रतिवेदन छपाईमा विज्ञापन सन्देश उपलब्ध गरी हामीलाई सहयोग गर्नुभएकोमा पुनः आभार व्यक्त गर्दछु। कार्यक्रमलाई सम्पूर्ण सेयर सदस्य एवं भक्तपुरभरि पुर्याउन प्रत्यक्ष प्रसारण गरी सहयोग गर्नुहुने जनसञ्चार एसडीटीभी र रेडियो जनसञ्चारका परिवार र विशेष गरी प्रबन्धक सुरेश साइजूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। छपाईमा सहयोग गर्ने शुभम प्रेस कार्यक्रम गर्न भेनु उपलब्ध गर्ने भक्तपुर पार्टी भेनु, बाल नृत्य कलाकारहरू, व्यवस्थानमा रहनुहुने कर्मचारी साथीहरू, सञ्चालक समिति, लेखा समिति र कार्यक्रमलाई सभ्य एवं भव्य रूपमा सफल बनाउन पाल्नुहुने आदरणीय सदस्य महानुभावहरूप्रति हार्दिक धन्यवादसहित यो 11औं वार्षिक सभाको पहिलो सत्र यही अन्त भएको घोषणा गर्दछु। जय सहकारी।
सञ्चालक समिति, लेखा समिति, कर्मचारी परिवारहरू सहितको एउटा सामूहिक फोटो कार्यक्रम छ। प्रमुख अतिथिज्यूसँग बसेर म उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। कृपया कर्मचारी साथीहरू, सञ्चालक, लेखा समिति, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूसँग एउटा सामूहिक फोटो कार्यक्रम भएकोले मैले स्टेजमा हार्दिक आमन्त्रण गरेँ।